Good evening sir.
Hello.
Good evening sir.
Good evening, good evening.
Hello.
How are you all my पगलाहरू? स्वागत छ तपाईहरुलाई you think क्रेजीमा। Let's start today best and beautiful lecture. र आजको क्लास है, मैले भने नि आजको क्लास अहिलेसम्मको क्लास मध्येको सबभन्दा हार्डेस्ट क्लास हुनेछ। आज हाम्रो डे कुन थाहा छ तपाईहरुलाई? म कति दिनदेखि पढाइरहेको छु थाहा छ नि?
Day 8।
Day 8.
हो, आज हाम्रो डे 8 हो र हाम्रो डे 8 मा चाहिँ के हुन्छ भर्खर फेरि ल सो एकदम बवाल क्लास हुन्छ आजको। र आजको क्लास यदि तिमी बुझ्न सक्छौ भने तिमीहरूको हजुर भन्नुहोस्,
हेलो रोहन सर, सुन्नु न। सर, मलाई हिजोको त्यो पठाइदिनु न, म हिजो क्लास लिन सकेन, अलि जरुरी काम भएर।
त्यो एपमा हेर्ने, एपमा रेकर्डिङ आइसकेको हुन्छ। ल
त्यो मैले ट्राई गरेको भएन मसँग सर।
गाइज बिचमा चाहिँ सबैजना यस्तो डिस्टर्ब नगरिदिउँ न।
ल अब छोड, अब डिस्टर्ब गरे पनि गर, नो प्रब्लम, मैले माइक म्युट गरिसकेँ। सो I hope मेरो स्क्रिन सेयर भइरह होला। So are you looking my screen? So आज हाम्रो छ डे 8, सिक्वेन्स एन्ड सिरिज हामी पढ्दैछौँ। ध्यान यहाँ दिने, जो जो स्टुडेन्ट्सहरू यो क्लासमा जोडिसकेको जो शान्तिपूर्वक बसिराख। Sequence SEQ sequence and series. र म आजको क्लासलाई किन स्पेसल क्लास भन्छु त, किनकि आजको क्लास साँच्चै नै अलि लेभलवाला हुन्छ है, मतलब कि अलिकति हाई लेभलको क्लास हुन्छ आज क्लास। र आज छ डे 08, मतलब कि 8 दिनदेखि म लगातार पढाइरहेको छु। ओके, र I think कि मेरो तिमीहरूप्रतिको रेस्पोन्स ठिकै छ र धेरैजना स्टुडेन्टले मलाई बुझिसकेको होला म कसरी पढाउँछु भनेर। ओके, म जसो धेरै पगलाहरू छ you think क्रेजीमा। ओके, ल सो म स्टार्ट गरौँ डे 8। र म हिजो मैले के पढाएको थिएँ, हिजो म लगभग तिन दिनदेखि म एउटा कुरा पढाइरहेको थिएँ, तिमीहरूलाई राम्ररी थाहा होला। मैले के पढाइरहेको थिएँ थाहा छ? 3 दिनदेखि तिमीहरूलाई सिक्वेन्स एन्ड सिरिज 3 दिनदेखि पढाइरहेको थिएँ र 4 दिन पहिल्यै मैले त्यो पढाइरहेको थिएँ। अब सुन, आज डे 9 हुनुपर्ने हो खास गरी, होइन 4 3 7 8 ठिकै छ। सो म्याथमेटिकल इन्डक्सन मैले राम्ररी पढाएँ, त्यो पनि 2 दिन लगाएर। सो 2 दिनको भिडियो हेर है, ठिक छ, एपमा पनि छ, युट्युबमा पनि छ। अनि अर्को भनेको सिक्वेन्स एन्ड सिरिज मैले हिजो स्टार्ट गरेँ र यसमा मैले सम निकाल्न सिकाएँ एन्ड टर्म निकाल्न सिकाएँ। सो यो दुइटा मैले राम्ररी सिकाएँ र जो स्टुडेन्टले हिजो बुझेको थिएनौ अलिकति आज गाह्रो हुन सक्छ, साँच्चै नै गाह्रो हुन सक्छ। हिजो नबुझ्ने स्टुडेन्ट वा हिजो बुझ्ने स्टुडेन्ट ठिकै छ, हिजो जो थिएनौ रेकर्डिङ भिडियो पनि हेर्दैनौ, तिमीहरू मतलबै गरेको छैनौ त कसरी बुझ्छौ बताऊ है। त जो नयाँ स्टुडेन्ट छौ अलिकति डिफिकल्टी त हुन्छ, तर टेन्सन नल, नबुझ्ने चाहिँ हुँदैन, टेन्सन नले। ओके, सो ल, सो आजको लेक्चर मैले स्टार्ट गर्न लागेको जस्ट क्वेसनबाट है। सो आज पनि हामी निकाल्छौँ सम एन्ड टर्म, तर अलिकति डिफिकल्ट हाई लेभलवाला हिसाब गर्छौँ। ओके, ठिक छ, ल done, let's go. Okay, so सबैजना मेरो स्क्रिन हेर्दैछौ, मेरो स्क्रिन सबैजनाले हेर्दैछौ भने यस दाइ let's go भन्नु पर्यो है। फटाफट सबैजना यस सर let's go भन्नु पर्यो, फटाफट भन, फटाफट भन, yes sir let's go. Sir एकछिन न मेरो साथीहरू जोइन हुन बाँकी छ। ल साथीहरूलाई फटाफट भन, साथी गर्लफ्रेन्ड बोयफ्रेन्ड को को छ, कहाँ कहाँ छ, सबैलाई भन फटाफट जोइन गर्नका लागि। ल very good, let's go let's go let's go. ल ल अब हामी मैले स्टार्ट गरेँ है, मैले स्टार्ट गरेँ। सो फर्स्टमा म तिमीहरूलाई 5वटा हिसाब गराउँछु। सो 5वटा हिसाब मध्ये म एकदम बेसीबाट स्टार्ट गर्छु। तिमीले हिजो क्लास जोइन गरेको छैनौ भने पनि त्यति गाह्रो हुँदैन, म आज अलिअलि बुझाइदिइहाल्छु, टेन्सन नलिऊ है। सो यहाँ के छ, 5वटा हिसाब म लेखाउँछु। Find the nth terms and the sum of the first n terms of each of the following series. Okay, ल क्वेसन नम्बर ए मा के छ, 1 कमा के अरे 1 इलु इलु 3, 2 इलु इलु 4, 3 इलु इलु 5। Okay, multiply. Okay, एउटा क्वेसन यो छ। बी नम्बर क्वेसन, आज म कुन कुन क्वेसन गराउँछु, यो क्वेसन गराउँछु हेर है, ठिक छ, म पहिले नै भनिदिरहेको छु। ओके, म यो क्वेसन गराउँछु। सी नम्बरमा म कुन क्वेसन गराउँछु, 1 into 3, 3 into 5, 5 into 7। हुन त यस्तो खालको क्वेसन मैले हिजो पनि गराएको थिएँ। डी नम्बरमा 1 into 2 into 3, 2 into 3 into 4, 3 into 4 into 5 plus dot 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 dot. Okay, र ई नम्बरमा 1 plus 1 plus 2, 1 plus 2 plus 3 plus dot dot. ल पहिला यो 5वटा हिसाब गरौँ। हुन त यो दुईटा हिसाब चाहिँ सिम्पल छ, एकदम लुक वाइज एकदम टकाटक।
फटाफट तिमीहरू गर्न सक्छौ, तर पनि ठिकै छ। पहिला यो 5वटा हिसाब गर्छौँ अनि त्यसपछि फेरि 8-10वटा हिसाब छ अलिकति एडभान्स एकदम एक्स्ट्रा लेभलवाला त्यो गर्छौँ। ओके, ठिक छ। सो फर्स्ट नम्बरको हिसाब हेर त, र सबैको हामी के निकाल्छौँ? सबैको हामी सम निकाल्छौँ र टर्म निकाल्छौँ। Are you getting me? Practice गर्नका लागि रेडी छौ, तयार छौ? ल, जसको दिमाग जति चल्छ चलाऊ र मसँग फटाफट हिसाब गर्न थालौँ। ओके, सो म ए नम्बरवाला हिसाब लिइसकेँ। ल, सो म ए नम्बर, म ल्याङ्ग्वेज स्याङ्ग्वेजमाथि ध्यान दिँदिनँ है, ठिक छ, अलिकति अहिले, किनकि ल्याङ्ग्वेज स्याङ्ग्वेज म अलरेडी पढाइसकेको छु। ल, सो मैले भनेको थिएँ यस्तो टाइपको हिसाब आयो भने सल्युसन गर्ने, the nth term equal to सिधा के गर्ने 1, 2, 3, dot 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 equal to. So 1, 2, 3 को के हुन्छ लास्टमा 4 5 6 7 8 9 10 11 12 एनसम्म जान्छ जान्छ जान्छ। सो अब सेकेन्ड वाला टर्म 4 चाहिँ यहाँ त सेकेन्ड वाला के छ, the nth term 3, 4, 5, dot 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 हुँदा हुँदा 3बाट स्टार्टिङमा आएको छ। सो यसको टर्मको फर्मुला निकालेको त TN equal to A plus n minus 1 D। हिजो पढाएको कुराहरू बाबु यो मैले भने नि मेरो सबै लेक्चरहरू कनेक्टेड हुन्छ। म्याथ भनेको यस्तो कुरा हो, तिमी हिजोको पढेको छैनौ भने आज अलिकति गाह्रो भइहाल्छ, धेरै गाह्रो त हुँदैन तर हुन्छ अलिअलि। सो हामीले के गर्छौँ, ए को भ्यालु के हाल्छौँ, यो 3 हाल्छौँ किनकि अगाडिको छ। So 3 plus n minus 1 D भनेको डिफरेन्स, डिफरेन्स कतिको छ मलाई भन्देऊ त, डिफरेन्स कतिको छ सबैजना च्याटमा भन्देऊ त यसो, मलाई थाहा छैन त्यही भएर। ओके, सो डिफरेन्स कतिको छ, yes sir, yes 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 yes, very good. सबैजनाले 1 को डिफरेन्स भन्दैछौ र एकजनाले दाइ तपाईँको चार्ज गर्नुहोस् न 3% चार्ज, ल मैले चार्जमा यसो लगाइहालेँ, केही टेन्सन छैन। ओके, ल सो 1 को डिफरेन्स भने मैले डी को भ्यालु 1 लेखिदिन्छु र यसलाई सल्युसन गर त 3 plus n minus 1, so n plus 2 हुने भयो। सो यसको एन्सर के हुन्छ, यसको मतलब कि टर्म के हुन्छ, n plus 2 हुन्छ। अब के गर्छु, तिमीलाई थाहा छ TN equal to के हुन्छ, n into, हेर त दुइटै इलु इलुमा छ, फर्स्ट टर्मको यो भयो, सेकेन्ड टर्मको यो भयो, सो इन्टुमा छ त यो हाम्रो एन्सर भयो। So TN equal to n into n, n square, n into 2, 2n। अब यसको सम निकाल्नु छ, SN equal to summation of TN equal to summation of n square plus 2n हुन्छ कि हुँदैन? हिजो पढेको स्टुडेन्ट्सहरूले बुझिरह होला मजाले। सो यसलाई मैले झ्याप्पै समेसन गरिदिएँ, ठिक छ, मतलब कि सम निकाल्दैछु। अब यसले यसलाई पनि गर्छ, यसले यसलाई पनि गर्छ, sum of n square sum of 2n। Okay, so summation of n square, n square को समको फर्मुला के छ? यदि थाहा छैन भने दाँत तोडिदिन्छु म फेरि आज। यदि n स्क्वायरको फर्मुला तिमीलाई थाहा छैन भने दाँत तोडिदिन्छु फेरि। सो के हुन्छ, n bracket n plus 1 2n plus 1 by 6 plus. So यो 2 छ त 2 लाई फाल्देऊ अगाडि र यो समेसन अफ n हुन्छ। समेसन अफ n को फर्मुला के हुन्छ, n bracket n plus 1 by 2। एकजनाले सोचिरहेको छ कहाँबाट आयो यो फर्मुला? रे गधाहरू, 5वटा फर्मुला हिजो महामन्त्रको रूपमा दिएको थिएँ, त्यति पनि तिमीहरू पढ्दैनौ भने त के पढ्छौ र तिमीहरू, होइन? जम्मा 5वटा फर्मुला, 5 भन्दा 6वटा फर्मुलै दिएको छैन, हो कि होइन? जो 5वटा फर्मुला दिएको छु हरेक टाइम युज भइरहेछ कि छैन? मैले कतिचोटि भन्नु 5वटा फर्मुला पढिहाल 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 पढिहाल, होइन? अब त भन्नु पर्दैन नि मैले। ओके, सो यन कसरी हुन्छ रे बाबु? तिमी हिजोदेखि त्यही सोधिरहेको छौ, म हेरिरहेको छु तिम्रो पख, म आउँदैछु, टेन्सन नले कहाँ कसरी भयो भनेर। ओके, सो अब हेर त, सो यो र यो टर्ममा हामी यो 2 2 त कटिहाल्यौँ, ठिक छ, यो 2 2 लाई मर्डर गरिदिउँ, केही छैन, फरक पर्दैन। ओके, अब के गरौँ, यसो कमन लिउँ न त, यो यन र यन हेर त, यो दुईटा कमन लिदिउँ त, मैले कमन लिएर यसो बाहिर घिचिदिएको। ओके, सो बाहिर घिचिदिएको बाँकी के बच्यो, 2n plus 1 divide by 6 बच्यो यता, यता केही छैन भने 1 बच्यो यता। सो यसो गरौँ त, यसलाई सल्युसन गरिदिउँ त, त्यही हो समको भ्यालु, बुझिरहेछौ? हेर त, सो एकदम इजी, क्रिस क्रस मल्टिप्लाई गरिदेऊ, के हुन्छ, 2n plus 1 plus 6 divide by 6 हुन्छ। सो यही हाम्रो एन्सर हुन्छ। So n n plus 1 2n plus 6 plus 1 को इलुइल गरिदेऊ त 7 भइहाल्छ, 7 डिभाइड बाई होलको 6, यो हाम्रो एन्सर भयो। सो यही एन्सर भनेको यसको एसएन भयो, एसएन भनेको सम, ठिक छ, ठिक छ। अगाडि बढौँ म, सबैजना बुझेको यो हिसाब। हामीले टर्म र सम निकाल्यौँ, टर्म भनेको यो भयो, सम भनेको यो भयो, ठिक छ। यतिको बुझिरहेछौ? ल भन, यतिको बुझिरहेको छौ भने म अगाडि बढौँ फटाफट। यो हिसाब बुझ्यौ सबैले? यस दाइ, ल यस यस सबैले भनिरहेको छौ। ल यदि बुझिरहेको छौ भने म अगाडि बढेँ है। ल म थोरै मात्र अगाडि बढेँ। ल, सो नेक्स्ट क्वेसन हामी जाँदैछौँ अब बी नम्बर क्वेसनमा। बी नम्बर क्वेसन के छ? ठ्याक्कै यो छ, हेर त, कपी गरेँ मैले, तल पेस्ट गरेँ है। बी नम्बरको हेर, म सबै हिसाब वान बाई वान म्यानुअली गरिदिन्छु, तिमीले जुनसुकै किताब युज गर, अझै पनि क्वेसनहरू आउँछ। ओके, ठिक छ, सल्युसन गरेँ। सो यो 1 छ, 4 छ, 9 छ, 6 छ, 4 9 16 81 है 100, यो सबै के हो? यो के लोचा हो? सो यसलाई ए हेर त, यसलाई म के भन्न मिल्छ भन त? तिमीहरूले हेरिसक्यौ, बुझिसक्यौ भनेपछि यो हिसाब बुझिसक्यौ। 1 भनेको 1 को स्क्वायर, 4 भनेको 2 को स्क्वायर, 9 भनेको 3 को स्क्वायर, 16 भनेको 4 को स्क्वायर, 5 6 7 8 8 लास्टमा गर्दा n को स्क्वायर। त टिएन के भयो? n को स्क्वायर। अहिले त एउटा मात्र छ नि त। ल टिएन यति नै भयो, खतम। यही हो टिएन, टर्म भनेको यही हो, टर्म भनेको यो। अब यसको सम निकाल्न भनिदियो, मतलब कि यसकै सम निकाल्न भनिदियो भने यस यसको सम निकालिदिउँ त TN equal to summation n square. So n स्क्वायरको सिधा फर्मुला झ्याप्पै तिमीलाई थाहा नै छ, you know that n bracket n plus 1 2n plus 1 by 6, खतम। यो फर्मुला थाहा छ नि, समेसन अफ एन स्क्वायरको फर्मुला त मैले लेखाइदिएको थिएँ, झ्याप्पै युज गर्ने, ठिक छ, खतम। यति हो, टु बी नम्बरको यति हो, दुई लाइनमा हिसाब खतम। यो टर्म आयो, यो श्रम आयो, बुझ्यौ? एसएन, ओके, एसएन बुझ्यौ? आयो एन्सर खतम, बुझ्यौ? अगाडि बढौँ म है, अगाडि बढौँ म है। यस्तो क्वेसनहरू एक मार्क्समा झ्याप्पै सोधिन्छ। ओके, ल सो सी नम्बरमा जाउँ है। सी नम्बर माथि गएर म सी नम्बरको लिएर आउँछु, कपी पेस्ट गर्छु। ओके, ल सो म कपी अनि सी नम्बरको पेस्ट गर्छु। ल हेर है यहाँ, ल ल सी नम्बरको है, यो सी नम्बरको हामी ल सल्युसन गरौँ है, सल्युसन। सो यो हिसाब पनि इजी नै छ, तिमीहरू हेरिसक्यौ, बुझिसक्यौ होला सायद। सो यसको के छ, the n term, n term, हेर यो दुइटैजनाको फर्स्ट पार्ट, पहिला फर्स्ट पार्टलाई 1, 3, 5, ड ड ड ड ड के हेर्दैछौ, 1 3 5 7 9 11, यो सबै के हो? यो सबै के हो? यस, के हो? तिमीलाई थाहा भइसक्यो। ल यसलाई निकाल त, यसको कमन डिफरेन्स कति छ? पहिला त टिएन, पहिला त दुइटैलाई लेखौँ, the NTH term of यो 3 5 7 3 5 7 ड ड ड ड हुँदै हुँदै ल दुवैको टर्म निकालौँ त, यसको टर्म निकालौँ त TN equal to A plus n minus 1 D। A भनेको अहिले 1 छ, एन माइनस 1, डी भनेको डिफरेन्स कति छ? डिफरेन्स हेर त 2 2 को डिफरेन्स भइरहेछ त 2 लेखिदेऊ। यसलाई सल्युसन गरौँ त 1 प्लस 2n minus 2, मतलब कि यसको एन्सर के हुन्छ? 2n minus 1 हुन्छ, किनकि माइनस 2 प्लस 1 गरेपछि माइनस 1 आउँछ, यो भनेको 2n भयो। सो यहाँ 2n minus 1 भयो, यो मैले मेटेँ है। सो यसको मैले निकालेँ, यसको भ्यालु मैले निकालिसकेँ यहाँबाट। ओके, यो सबैबाट। ल अब यसको निकाल त, यो ए भनेको कति छ? टिएन को फर्मुला लगाइदेऊ, ए भनेको 3 छ, एन माइनस 1, डी भनेको कति छ? धेरै त 2 2 को डिफरेन्स यहाँ पनि छ, त 3 plus 2 into n, 2n minus 2 भनेको के हुन्छ? 2n, यो 2 माइनस गरेपछि प्लस 1, सो 2n plus 1 हुन्छ यो। बुझिरहेछौ? ए भाइ यो निकाल्न बुझिसक्यौ तिमी, टर्म निकाल्न कसैको बुझिसक्यौ? जसरी यो इक्वेसन भनौँ न, यो इक्वेसन भन्दा नि यो सिक्वेन्स छ, यो पनि सिक्वेन्स छ, यसको यो निकाल्न तिमीलाई आउँछ कि आउँदैन मलाई भन त? यो निकाल्न आउँछ कि आउँदैन भन त? यो निकाल्न आउँछ, सबैलाई आउँछ, मेरो सबै पगलालाई आउँछ, जति पनि भएको छौ यहाँ, जति पनि स्टुडेन्ट्सहरू जीवितमा छौ सबै स्टुडेन्ट्सलाई यो निकाल्न त आउँछ नि है। यदि आउँदैन भने सोध, I will teach you now, okay, नत्र भए फेरि फसिहाल्छौ। ओके, सबैलाई आउँछ नि, यो नसोच, यो नसोच कि म बोल्न पाइरहेको छैन, म सोध्न पाइरहेको छैन त बुझ्दिनँ, मजाले बुझ्छौ। सर एकचोटि फेरि भनिदिनुहोस् न, एकचोटि फेरि भनिदिने, ल एकचोटि म फेरि भनिदिन्छु है। यो कहाँबाट कसरी बनाउने म फेरि भनिदिरहेको छु हाम्रो कमजोर स्टुडेन्ट्सहरूलाई, तर कमजोर होइन बाबु, तिमीहरू नै ए प्लस ल्याउने हो, म यतिकै मजाकमा भनिरहेको छु है, फेरि सिरियस दिलमा लिने होइन नि फेरि। लु हेरौँ। सो मै पगलाहरू यहाँ हेर, मैले के भन्न खोजिरहेको छु, यो कुनै पनि सिक्वेन्स छ र यो पनि कुनै एउटा सिक्वेन्स छ, त यसको टर्मको भ्यालु र यसको भ्यालु टर्मको भ्यालु निकाल्ने र मल्टिप्लाईको इलुलुमा छ भने दुवैलाई मल्टिप्लाईको इलुलुमा हालेर यो एनको भ्यालु निस्किन्छ। त वान बाई वान पहिला निकाल्नु पर्यो नि त, यसको निकाल्नु पर्यो, यसको निकाल्नु पर्यो। त तिमीलाई मैले एउटै फर्मुला भनेको छु, कुन फर्मुला भनेको छु?
Tn equal to a plus n minus 1 d। र हिजो यत्रो बुझाएको के फाइदा? ए भनेको अगाडिको टर्म, डी भनेको कमन डिफरेन्स, मतलब कि यसको बीचको डिफरेन्स कति छ, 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 यसको मिनिङ यो भयो। त यसको बीचको डिफरेन्स 2, यसको पनि 2, यसको पनि 2, 2 2 हुँदै गइरहेछ, हेरिरहेछौ हो। त डिफरेन्स भयो कति 2, त ल ठिक छ। ए कति छ? ए 1 छ, त 1 हालिदेऊ। एन माइनस 1 छँदैछ। डी भनेको कति छ? 2 2 2 छ गइरहेको, त 2 हालिदेऊ। सो यसलाई सोल्युसन गरिदेऊ त अब 1 plus 2 into n 2 n, 2 1 जा 2। सो अब यसलाई सोल्युसन गर्यो भने 1 प्लस 2 n minus 2 लाई यसो माइनस 2 र प्लस 1 क्यालकुलेटरमा गरेपछि के आउँछ? तिमीहरू थिचेर हेर त माइनस 1 आउँछ। सो हामीले निकाल्यौँ, कसको भ्यालु निकाल्यौँ? यसको निकाल्यौँ। यसको भ्यालु के निकाल्यौँ? त यसको भ्यालु हामीले यो निकाल्यौँ। ल सो यसको टर्मको भ्यालु आयो। अब यसको पनि निकालौँ। सो यसको लागि पनि सेमै फर्मुला लगाउने हो जहिले पनि, n minus 1 d। Okay, ए को भ्यालु कति छ? 3 छ, त 3 हालिदेऊ। एन माइनस 1 डी को भ्यालु कति छ? यसमा पनि डिफरेन्स 2 नै छ, त 2 नै हालिदिने। Okay, so 3 plus 2 into 2 n minus 2 n जा 2। सो यसलाई सल्भ गर त, यसो 3 छ प्लसमा माइनस 2 गरिदेऊ त माइनस सरी प्लस 1 हुन्छ। हेर त 3बाट माइनस 2 घटाइदिएपछि प्लस 1 हुन्छ। ल सो 2n plus 1 हुन्छ। ल दुवैको टर्म निकालिसकेपछि अब तिमीलाई थाहा छ दुवैको टर्म निकालिसक्यो त दुवैको टर्म कुनको फर्मेटमा छ हेर त, मल्टिप्लाईको फर्मेटमा सबैको छ। त Tn equal to 2n minus 1 into 2n plus 1, मतलब कि यसको र यसको इलु इलु गर्नु पर्यो। किन? किनकि यहाँ पनि सबै ठाउँमा मल्टिप्लिकेसन छ, त्यही भएर सबै ठाउँमा मल्टिप्लाई हाल्नुपर्छ, बुझ्यौ? ल ओके, सो अब यो दुईटाको मल्टिप्लाई गरिदेऊ भइहाल्छ। ल गरिदेऊ त 2n 2n plus 1 minus 1 2n plus 1 multiply गरिदिएको, यो दुईटालाई मल्टिप्लाई गरिदिरहेको छु, अरू केही गरिरहेको छैन। सो 2 2 जा 4n square plus 2n minus 2n plus 1 minus 1। ल ल अब हेर त यो काट्यो हैन, यो काट्यो, बाँकी के हुन्छ? 4n square minus 1। So हाम्रो फाइनल टिएन कति भयो? यति भयो। ल यही हाम्रो यो त टर्मको एन्सर हो। अब यसको सम निकाल्नु पर्छ भने के गर्ने? ए बुझ्यो यो कसरी आयो? अब यसको सम निकाल्नु पर्छ भने अगेन सगेन लेख्ने, अनि के गरिदिने? Sn equal to summation of Tn equal to summation Tn को भ्यालु कति छ? 4n square minus 1। So equal to गरिदिने summation 4n square minus summation of 1। So यो 4 बाहिर गयो, summation of n square minus summation of 1 लाई मैले भनेको थिएँ कुनै पनि यदि कन्स्ट्यान्ट आयो भने त्यसलाई हामी यन हालिदिन्छौँ। यदि यहाँ 4 भइदिएको भए हामी यसलाई 4n भनिदिन्थ्यौँ, यहाँ यदि आलु भइदिएको भए यहाँ हामी आलु यन भनिदिएको थियौँ। बुझिरहेछौ? सो तिमीले के बुझ्यौ? इजी पिजी कुरामा के बुझ्यौ? यो भनेको अहिले 1 छ त 1 लाई हामीले जहिले पनि यन हालिदिन्छौँ, किनकि यो कुनै पनि एउटा टर्म होला के, कुनै पनि एउटा नम्बर होला। 1 हुन्छ भने 1, 2 हुन्छ भने 2, यो कुनै पनि एउटा यन होला नि त, कुनै पनि एउटा यन होला। मानौँ न यो 100 भयो भने यहाँ हामी के लेख्छौँ? 100 यन भनिदिन्छौँ। सो यो एन भनेको मानौँ न स्टार्टिङ 1बाट गऱ्यो भने त्यो 1 होला, 2बाट गऱ्यो भने 200 हुन्छ। सो त्यही भएर यो 1 छ भने हामीले यन हाल्छौँ जहिले पनि सममा, सममा, सममा। ओके, किनकि मानौँ न यो ए छ भने यहाँ ए छ भने के हुन्छ? एएन हुन्छ। बुझिरहेछौ? सो यो कुरा बुझिहाल है, मैले पहिले नै क्लियरली बुझाइदिएको छु। यति बुझ न, समेसन अफ 1 भनेको जहिले पनि यन हुन्छ, यति बुझ। ओके, समेसन अफ 2 भनेको 2n हुन्छ। समेसन अफ कुनै पनि कन्स्ट्यान्टको सम भनेको कन्स्ट्यान्टको यन हुन्छ, बस यति बुझ है। ठिक छ, यो 3 छ भने 3n हुन्छ। ल बुझ्यौ? सो यो चाहिँ यन भयो। अब हाम्रो तिमीलाई एउटा कुरा थाहा छ, यो त 4 को 4 नै हुन्छ। सो यो फर्मुला छ राजा, कुन मुला छ रे? फर्मुला छ। यस, त कुन फर्मुला हो याद छ? N n plus 1 2n plus 1 divide by 6 minus n। याद छ यो कुरो? यो फर्मुला याद छ? याद छैन रे गदारू रे, दाँत तोडिदिन्छु म फेरि यति याद छैन भने। ओके, सो ल, सो अब यो भयो, यो एन सेपरेटली छ। सो हाम्रो एन्सर यति नै भयो, ठिक छ, खत्तम। यति नै हाम्रो ब्युटिफुल एन्सर। अब यसलाई अझै मेकअप गर्छु भने गर, त्यो तिम्रो काम हो हैन, ठिक छ। तर यतिसम्म पनि छोडिदियो भने पनि एन्सर करेक्ट हो, ठिक छ। अब कसै कसैले यसलाई के गर्छ, यसरी गर्छ के, टूले टूले डिभाइड गरिदिन्छ, त गरिदेऊ, तिम्रो काम हो त्यो। ओके, त 2n n plus 1 2n plus 1 divide by 3, okay, minus n छँदैछ। ओके, अब यसको तल केही पनि छैन, क्रिस क्रस मल्टिप्लाई गरेर 2n n plus 1, नत्र कमन लिइदेऊ, कमन लिइदियो भने झनै इजी हुन्छ तिमीलाई। एन एन कमन आयो, ब्राकेटमा बच्यो 2n plus 1 2n plus 1 minus 1 divide by 3 divide by केही छैन भने तल 1, क्रिस क्रस मल्टिप्लाई गरिदिएपछि के हुन्छ? ल क्रिस क्रस मल्टिप्लाई गरिदिएपछि के हुन्छ? यहाँ हेर त n n 2n plus 1 2n plus 1 criss cross multiply गरेपछि माइनस 3 डिभाइड बाई 3 यसरी हुन गयो हैन। सो यो पनि तिम्रो करेक्ट एन्सर हो, छोडिदेऊ। अब यसलाई मल्टिप्लाई सल्टिप्लाई गरेर दुनियाँदारी जे जे गर्नु छ गर न, यति नै ब्युटिफुल एन्सर हो हाम्रो। ओके, ठिक छ। ल नत्र भए यसको एन्सर यही हो करेक्ट एन्सर, केही टेन्सन लिनु पर्दैन। ओके, ठिक छ। ल म अगाडि बढे है हुन्छ, म अगाडि बढे है हुन्छ। ल ल सो अब सुनौँ, अगाडि म थोरै बढे। ओके, यो हामीले सी नम्बर क्वेसन गर्यो। ल भने बुझ्यौ कि बुझेनौ? कसले बुझ्यौ कसले बुझेनौ? सबैले बुझेको सर माथि छोडेर हुँदैन, हुँदैन र हुन्छ हुन्छ दिपेश, हुन्छ, मजाले हुन्छ। ओके सर, सुरुमा दुवैको टर्म निकाल्नु भयो अनि 2n minus 1 यस इन्टु गरिदिएको राजा, दुवैको निकालेर 80% मात्र बुझ्यौ दाइ। आज इन्फिनिटीवाला पढाउनुहुन्छ? यस मजाले पढाउँछु। ल मलाई भन त, कसैलाई प्रब्लम आइरहेको छ सर त्यो बी नम्बरको सेकेन्ड स्टेपमा डिफरेन्स अफ टेनहरूको त्यो पख न, त्यो डिफरेन्स अफ टेनहरूको त्यो के के गर्नुपर्छ त्यो पख है, डिफरेन्सहरू सेमै छ अहिलेसम्म, डिफरेन्सहरू सबैको सेम सेम आइरहेछ। अब नयाँ नयाँ आउँछ अनि म भन्छु। सबै बुझ्यो सर? ल अब बुझ्यो भने यसो अगाडि बढौँ है, बुझ्यो भने अगाडि बढौँ, टेन्सन नल्याउँ। ल ओके, अब हामी आउँछौँ डी नम्बरवाला हिसाबहरू। ल सो डी नम्बरवाला हिसाबहरूमा सी नम्बर मैले गराइसकेँ। ओके, सी नम्बर मैले सबै गराइसकेँ। अब हामी गर्दैछौँ यो डी नम्बरको हिसाब। सो डी नम्बरको पनि खासै गाह्रो त छैन, तर अलिकति एकजनाको च्याट अन हुँदैछ नि रे बाबु, तिम्रो च्याट तिमीले लक गरेर राखेको छौ भने कसरी हुन्छ? तिमी आफ्नो च्याट आफै खोल, ठिक छ? ल सो अब अगाडि बढौँ म फटाफट फटाफट। वान, अब हेर यहाँ तिन तिनवटा छ, त तिन तिनवटा छ भने तिन तिन चोटि गर्ने कन्सेप्ट त्यति नै हो। So TH the NTH term फर्स्टमा एलो लगाएको लिने, फर्स्ट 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 लिने 1, 2, 3, 4, 5 6 7 8 9 10 11 गर्दै गर्दै एन जान्छ, यो एन भयो, ठिक छ। अब अर्को म रेड लगाउँदैछु, हेर त 2, 3, 4, यस the n term 2, 3, 4, 5, ड यसलाई निकालौँ त टिएन को फर्मुलाबाट हालेर निकाल त a plus n minus 1 d। त यो के हुन्छ, ए भनेको 2 छ त 2 हालिदेऊ, एन माइनस 1, डी भनेको 1 1 डिफरेन्स आइरहेको छ त 1 हालिदेऊ, र 2 प्लस एन माइनस 1 हुन्छ। सो यो भनेको कति हुन्छ, एन प्लस 1 हुन्छ, यस त एन प्लस 1 हुने भयो। अब म निलो टिक लाउँदैछु, हेर त 3 4 5 छ, त फेरि हामीले के गर्नु पर्यो यहाँ हेर त तिनचोटि निकालिदिने के, अरू केही होइन। The n term 3 4 5 गर्दै गर्दै के हुन्छ ल गर त TN equal to a plus n minus 1 d, यो भर्खर निकालेको थियो 3 plus n minus 1 difference भनेको कति छ 1 छ, त 3 plus n minus 1 3 plus n minus 1। So 3बाट 1 घटाइदेऊ, 3बाट 1 घटाइदिएपछि के हुन्छ, 3बाट 1 घटाएपछि 2 हुन्छ, एन प्लस 2 हुन्छ। ल यति हो, बुझिरहेछौ, एन प्लस 2 भयो। सो हाम्रो तिनटैको भ्यालु निस्क्यो। अब तिनटैको भ्यालु निस्किसकेपछि तिनटैलाई सटाइदेऊ त कस्तो इलु इलुमा, त तिनटै मल्टिप्लाईमा छ, त मल्टिप्लाईको इलु इलुमा सटाइदिने हो। हेर त तिनटै मल्टिप्लाईमा छ कि छैन, पोइन्ट भनेको मल्टिप्लाई हो। हेर त तिनटै मल्टिप्लाईको सिक्वेन्समा छ, त त्यही भएर मल्टिप्लाई, त मल्टिप्लाई गरिदेऊ n n plus 1 n plus 2। ल यही हाम्रो एन्सर। न तपाईँ यसलाई अझै ब्युटिफुल बनाऊँ, n into n n square n n plus 2, फेरि यो n square n plus 2 n n plus 2। So n into n n cube, n into n 2 n n square 2 n। ल यो भयो, ठिक छ। र यही भयो हाम्रो टर्म। ल भन कसले बुझ्यौ कसले बुझेनौ, यसलाई अझै पनि सर्टकटमा लेख्न सक्छौ। टिएन इक्वल टु, हेर त यो दुईटा एउटै जातिको हो, त एउटै जातिको हो भनेपछि हामी के गर्छौँ, n cube plus 3 n square plus 2 n लेखिदिन्छौँ। बुझ्यौ? ल भन बुझ्यौ? हेर जो स्टुडेन्ट्सले हिजो क्लास एटेन्ड गरेको छौ नि 100मा 100% डेफिनेटली बुझिरह होला है।
तर जो स्टुडेन्ट आज मात्र आएको छौ त ठिकै छ, केही छैन, आज पनि बुझ्छौ। तर आजको क्लास धेरै इम्पोर्टेन्ट छ, म धेरै क्वेसन गराउँछु आज है, धेरै नै क्वेसन आज गराउनेवाला छु। र आज म धेरै गफसप गरिरहेको छैन किनकि आज साँच्चै नै सिरियस क्लास हो। जो स्टुडेन्ट्सले आज सिरियसली नै शान्त भएर कोही मैले जे जे कुराहरू लेखाउँदैछु one by one step yes no yes no दिमागमा चल्दैछ र लेख्दैछौ भने आज पक्का बुझ्छौ। र आजको यदि यो च्याप्टर यो क्लास बुझ्यो भने त्यसपछि यो सिक्वेन्स एन्ड सिरिज तिमीलाई लाइफ टाइम ट्रबल गर्दैन। यदि आजसम्म तिमी स्टप गरेर गइदियौ, कहीँ भागिहाल्यौ होइन, त तिमी कहिले पनि बुझ्दैनौ। एउटा कुरा याद राख है। र म यो पनि भनिदिन्छु, यो फ्री म्याथ क्लास हो, त्यो रेकर्डिङ तिमीले जबसम्म फ्री म्याथ क्लास चल्छ तबसम्म मात्र पाउँछौ, त्यसपछि यो आफै डिलिट भएर जान्छ, बुझ्यौ नि, सबै ठाउँबाट डिलिट भएर जान्छ, ठिक छ। तिमीले डाउनलोड गरे पनि हुन्छ, राखे हुन्छ, कुनै फरक परेन। युट्युबमा छ, डाउनलोड गरेर सेफली राख्ने, ल्यापटपमा कम्प्युटरमा कहाँ कहाँ राख्नु छ राख्ने, बुझ्यौ नि, ठिक छ। र त्यही भएर भन्दैछु, अहिले पाइरहेको छौ त अहिले नै टाइम छ, जति लोक्नु छ लोकिहाल, कुरा बुझ्यौ नि। ल सो म अगाडि बढ्छु। अब यो टर्म निस्किसकेपछि यहाँ हेर, यहाँ अगेन यो टर्म निस्किसकेपछि अब सम निकाल्नु छ। त समको मिनिङ भनेको टर्मको समेसन, समेसन टर्मको भ्यालु कति छ, एन क्युब छ, 3 एन स्क्वायर छ, 2 एन छ, बस खतम। एन क्युब छ भने n cube, 3 n square, summation 2 n। So यो एन क्युब भनेको कति हुन्छ ल मलाई भनिदेऊ त। एन क्युब भनेको एन, एन प्लस 1 को होलको पावर 2 को होल स्क्वायर। अब यो 3 लाई बाहिर फालिदिने हाम्रो उद्देश्य हुन्छ र समेसन अफ एन स्क्वायरको भ्यालु कति हुन्छ, n bracket n plus 1 2 n plus 1 by 6। एक दुईजनाले बुझिरहेको छैन रे गदाहरू, हिजै फर्मुला लेखाएको, कतिचोटि लेखाउनु यो फर्मुला। र यो 2 लाई बाहिर फालिदिने र summation of n, summation of n भनेको सम अफ एन टर्म त एन प्लस 1 बाई 2 हुन्छ। ल यति हैन र, ल भन त, तिनटैको फर्मुला हालिदिएको, कन्स्ट्यान्टलाई बाहिर फालिदिएको र बाँकी सबैको फर्मुला हालिदिएको, यति हो। सो एन क्युबको फर्मुला यो हालिदिएको, एन स्क्वायरको फर्मुला यो हालिदिएको समेसनको, र एनको मतलब कि sum of natural number. Okay, so यो तिनटैको फर्मुला हालिदिएको, अब त सिद्धियो। ल अब यसलाई सल्युसन गरिदिने हो। सो यो स्क्वायरमा छ त यसलाई स्क्वायर खोल त, एन स्क्वायर एन प्लस 1 को स्क्वायर डिभाइड बाई 2 को स्क्वायर भनेको 4, 2 को स्क्वायरै लेखिदिउँ न अहिले। ओके, सो यो 3 छ त ठिकै छ, 3 को 3, 3 n n plus 1 2 n plus 1 divide by 6, प्लसको plus 2 n 2 n n plus 1 divide by 2। अहिलेसम्म बुझ्यो मैले के गरेँ, यो 3 लाई मल्टिप्लाई गर्दै 2 लाई मल्टिप्लाई गर्दै र यो स्क्वायर खोलिदिएँ, ठिक छ। अब के हुन्छ, यो 3 र 6 को मर्डर गर, यो 2 र 2 को मर्डर गर। सो यो एकछिन एकछिन, यो 2 र 2 को मर्डर गर। अब मर्डर गरे यो 2 को स्क्वायरलाई के लेख्न मिल्छ, 2 को स्क्वायरलाई 2 को स्क्वायरलाई के लेख्न मिल्छ, 4 लेखिदेऊ, 4। बुझ्यौ? ल भन त, यतिसम्म सबैजनाले बुझेको हो, मैले के के गरेँ अहिलेसम्म बुझ्यौ? ल भन, अहिलेसम्म मैले भनेको बुझिरहेको छौ? त्यो मल्टिप्लाई गरेको एकचोटि यसो है, कुनै क्वेसन बुझेनौ भने चाहिँ भाग्ने काम नगर, एकछिनपछि नयाँ क्वेसन आइहाल्छ होइन। महाकसम बुझ्यो सर, एन्सर आयो सर, बुझ्यो सर, बुझ्यो सर, सर सर कुन च्याप्टर पढाइरहेको छ, सिक्वेन्स एन्ड सिरिज है, पक्का बुझ्यो सर, ओके। ल सो बुझ्दैछौ भने भेरी गुड, ओके। ल सो अब अगाडि बढौँ है। के हुन्छ, धेरैजना स्टुडेन्ट्सहरूले फ्री क्लासको भ्यालु गर्दैन के, खास गरी है। यहाँ मध्ये पनि कोही कोही स्टुडेन्ट होला जो फ्री क्लासको मेहनतलाई भ्यालु नगर्ने होला। बाबु म एउटा कुरा भनिदिन्छु, तिमी कहीँ पनि you think crazy platform छोडेर तिमी यदि कहीँ पनि जाऊ पढ्न, ठिक छ, अनलाइन क्लास नै तिमी कहीँ पनि ल्याऊ वा फिजिकल क्लास नै तिमी कहीँ पनि ल्याऊ ट्युसन क्लासको रूपमा, ठिक छ। कलेजमा त तिमी इक्जाम्पल थाहा नै छ तिमीलाई होइन। सो तिमी कहीँ पनि ट्युसन पनि ल्याऊ, यदि म भन्छु म या मेरो टिचर टिम you think क्रेजीको कोही पहिला यति मेहनत गरेर अरूले पढाउँछ भने म पढाउन छोडिदिन्छु। तिमी कुनै ट्युसन क्लासमा 5000 को फिजिकल ट्युसन पढ न, यति मेहनत गरेर पढाउँदैन र वान बाई वान क्वेसनको सोल्युसन गराउँदैन है। सो त्यही भएर प्लिज रेस्पेक्ट my मेहनत, रेस्पेक्ट my hard work. अरू केही गर्न सक्दैनौ भने जस्ट रेस्पेक्ट, बात खतम। तिमीले क्लास नलिए पनि ओहो कसैले पढाउँदैछ ठिकै छ यार, मलाई चाहिँदैन, अल the best sir भनेर हिँडिदिने हो, ओके। बुझ्नु नि, बहुत दुःख गरेर मैले पढाइरहेको छु यो कुराहरू, ओके, ठिक छ। एकदम भर्खर यो आठमा दिन हो, आठमा दिन हो, यो आठौँ दिन हो। आठौँ दिनमा नै तिमीले थाहा पाइसक्यौ होला यार कति राम्ररी म बुझिरहेको छु। यदि कोही स्टुडेन्ट्सहरू हरेक दिन क्लास लिइरहेको छु, रेगुलर क्लास लिइरहेको छु भने थाहा पाइसक्यो होला। कुनै दिन यही रेकर्डिङको लागि तिमी रोइरहेको हुन्छौ तर पाउँदैन है। ल अब यहाँ हेर, अब यहाँ हेर।
सो के हुन्छ, यो मैले काटछाट गरिसकेँ। अब जे जे बाँकी छ, यन स्क्वायर बाँकी छ भने यन स्क्वायर 1 प्लसको स्क्वायर 4 को 4, माथि केही पनि छैन, 3 कटिसक्यो, 2n plus 1 यहाँ छ 2 प्लस यो 2 2 कटिसक्यो, n plus n plus 1 by यहाँ केही छैन नि 1। ल अब तिम्रो काम के हो, कमन लिने। सो यो के के कमन लिने मिल्छ हेर त, n n plus 1, n n plus 1, n n plus 1, सबैबाट तान्देऊ त, यन यन प्लस 1 सबैबाट घिच्देऊ, सबैबाट सबैबाट। माथि के के बाँकी छ, स्क्वायर स्क्वायर थियो त यन यन प्लस 1 बाँकी छ यसको, ओके, र तल 4 बाँकी छ त 4। सो 2n plus 1 छ भने 2n plus 1 2, र यहाँ केही छ भने 1, ठिक छ। ल सो n n plus 1, okay, र तल 1। अब के गर्न सकिन्छ, अब क्रिस क्रस मल्टिप्लाई गरेर भइहाल्यो, बात खतम, सक्छौ नि है। कसैले यतिसम्म पनि छोडिदिन्छ भने एन्सर मिस्टेक हो, no no, you are 100% right, okay, ठिक छ। कसैले यसलाई सल्युसन गर्छ त गर, आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो, ठिक छ नि, गर्न सक्छौ नि, भइहाल्यो नि। ल उफ, ल यतिसम्म गरेर पनि तिमी अब यताउता मल्टिप्लाई सल्टिप्लाई यताउता गर्छौ भने भइहाल्यो है, सकिन्छ। म छोडिदिउँ नि, यहाँ पछि छोडिदिए पनि एन्सर गर्न सक्छौ नि, सक्छौ, क्रिस क्रस मल्टिप्लाई गर्न सक्छौ नि। मलाई विश्वासै छैन तिमीहरूमाथि, सक्न त सक्छौ नि है, मलाई भन त को कोले सक्छौ को कोले सक्दैनौ, सबैले सक्छौ। यहाँ पछि मैले छोडिदिएँ भने आफै सक्छौ। युग रेस्पेक्ट छ, तपाईँले गर्दा म फ्रीमा पढ्न पाएको छु, thank you so much है। यही टर्मले मलाई अझै मोटिभेट गर्छ तिमीलाई फ्रीमा पढाउनको लागि, ओके, टेन्सन नलिऊ। सर सकिन्छ सर, बाइनोमियल थेरम पढाउनुहोस् त, यो च्याप्टर सिद्ध अनि म बाइनोमियल थेरम स्टार्ट गर्छु, ओके। यो च्याप्टर पछि कसम भन्छु बाइनोमियल थेरम। ल, र बाइनोमियल थेरम फेरि यस्तो छ नि, मेरो फेभरेट टपिक हो, मेरो बेस्ट फेभरेट टपिक हो बाइनोमियल थेरम। तिमीले अरूसँग बुझ नबुझ, मसँग एकचोटि पढेर हेर, म भन्छु नि कसम खुदाके, एउटा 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 पोइन्टमा पनि तिमीलाई प्रब्लम हुन दिँदैन। ल एउटा एउटा क्वेसन आँखाले सल्भ गर्छौ, आँखाले, ओके। ल सो यसको तिमीले क्रिस क्रस मल्टिप्लाई गर्ने, सल्भ गर्ने है, हुन्छ। ल म अगाडि बढेँ, सबै कुरा मै थोरै न गरिदिन्छु है। ल अब डन। सो यहाँ यो एन्सरसम्म निकालिदिएको छु, यो पनि एन्सर करेक्टै हो, यहाँसम्म छोडिदिए पनि करेक्टै हो, नो प्रब्लम, ओके बस। न अब हामी गर्दैछौँ कुन नम्बर रे, यो हाम्रो डी नम्बर थियो। अब हामी जान्छौँ ई नम्बरमा है। लास्ट एउटा हिसाब गराउँछु अनि त्यसपछि योभन्दा पनि टफ टफ हिसाबहरू म गराउन थाल्छु है। यो चाहिँ सम र टर्मको कहानीहरू हाम्रो चल्दैछ। सो एकचोटि यो ई नम्बरवाला हिसाब हेरौँ त। हेर यो हिसाब तिमीले इजिली हेर्छौ भने यसो गर त, सबैजना पेन छोडिदेऊ त हातको, जहाँ जहाँ जसले जसले हातमा पेन छ भने पेन छोडिदेऊ। ल खालि जस्ट स्क्रिनमा हो, यो बोर्डरमा फोकस गर, यो बोर्डरमा जुन भर्खर बनाउँदैछु जस्ट फोकस here, okay. योभन्दा बाहिर तिम्रो फोकस नहोस् है, मैले भनिदिएको छु, please I request you all है। एक मिनट, जस्ट एक मिनट मात्र, त्यसपछि पेन उठाइहाल। मलाई यो क्वेसनको बारेमा मलाई जस्ट एउटा लाइन बुझाउनु छ, तिमी जस्ट एउटा कुरा मलाई भन त, ल पेन छोडिदियौ, काइन्डली छोडिदियौ, सल्युसन। मलाई एउटा कुरा भन त, तिमीले टर्मको मिनिङ के बुझेको छौ? तिमीले काइन्डली टर्मको मिनिङ के बुझेको छौ? जसरी हेर है, ए छ, यहाँ ध्यान देऊ, म भन्दैछु पेन छोड नानी, प्लिज त्यो पेन छोड है। यो ए छ, यो बी छ, यो सी छ, यो डी छ, ड ड ड ड ड ड ड हुँदै मानौँ यो एउटा, फेरि भन्दैछु पेन छोड, यो जुन ब्राकेट भर्खर म लगाएको छु, यो ब्राकेट भन्दा बाहिर तिम्रो ध्यान गयो भने मैले जानेको छु। सबैको ध्यान यहाँ आउनुपर्छ, जति पनि स्टुडेन्ट्स यहाँ जीवितले हेर्दैछौ है, सबै स्टुडेन्ट्सहरू फोकस गर please, I request you all. तिमीलाई म दुईटा प्रश्न सोध्दैछु, तिमीले सम र टर्मको मिनिङ के बुझ्यौ मलाई यति भन त। अहिलेसम्म त तिमीले निकाल्न त बुझिसक्यौ, तर टर्मको मिनिङ पहिला के बुझ्यौ? टर्मको मिनिङ के हो? मानौँ न म तिमीलाई भने सेकेन्ड टर्म, यो सिक्वेन्सको सेकेन्ड टर्म कुन हुन्छ? ल मलाई भन त, यो सिक्वेन्सको सेकेन्ड टर्म कुन हुन्छ? च्याट बक्समा भरिदेऊ त, यो सिक्वेन्सको सेकेन्ड टर्म कुन हुन्छ बताऊ मलाई। यस, बी हुन्छ। Very good, very good, very good, very good, very good, very good, very good. त्यो सबैजनाले के भन्यो दाइ, यो सेकेन्ड टर्म भनेको चाहिँ बी हुन्छ। यस, यदि मैले भने ल फोर्थ टर्म भन त तिमी भन्छौ डी हुन्छ। त तिमी टर्मको मिनिङ के बुझ्यौ? पर्टिकुलर एउटा टर्म, एउटा फिक्स ठाउँ है। जसरी यहाँ ई हुन्छ, एफ हुन्छ, जी हुन्छ, एच हुन्छ, ड ड ड। मैले तिमीलाई भने ल थर्ड टर्म कुन हुन्छ त तिमी के भन्छौ? सी हुन्छ थर्ड टर्म। त्यो भनेको टर्म हो। यदि मैले सम भने, मानौँ न अब इक्जाम्पल मैले समको दिइरहेको छु, ल मानौँ न 1 + 2 + 3 + 4 + 5 + ड ड ड ड ड ड। अब मैले तिमीलाई भने ल फोर्थ टिएच टर्मको सम के हुन्छ? सम चारवटा टर्मको सम के हुन्छ, चारवटा टर्मको सम के हुन्छ त तिमी 1 देखि लिएर 4 सम्म प्लस गरेर मलाई भन्छौ यो टर्म के हुन्छ। सो के हुन्छ? 1 + 2 3, 3 + 3 कति हुन्छ? 6 र 6 + 4 भनेको 10। त तिमीले 4 टर्मको समलाई टोटललाई 10 भन्छौ। भन्छौ कि भन्दैनौ? बुझ्यौ? फरक बुझ्यौ? फरक बुझ्यौ? यदि मैले भन्छु ल थर्ड टर्मको सम बताऊ त तिमीले थर्ड टर्मलाई प्लस गरिदिन्छौ र 1 + 2 भनेको 3, 3 + 3 भनेको 6, 6 भन्छौ। Are you getting me? त्यो सम भनेको टोटल प्लस गर्ने कहाँसम्म, जब जहाँसम्म भनेको छ तहाँसम्म। यदि 5 टर्मसम्म भनेको छ भने 5 टर्मसम्म तिमीले प्लस गरिदिन्छौ, 6 7 8। सो कति टर्मसम्म प्लस गर्न भनेको छ त्यति टर्मसम्म तिमी प्लस गर्छौ, त्यसलाई भन्छ सम, सम अफ टर्म भन्छ त्यसलाई। तर टर्म भनेको यदि मैले भने ल 8 टर्म कुन हो त यो 8 वाला टर्म भनेको 8 टर्म हो, यो भनेको टर्म। अब तिमीले मोटामोटी कुरा दुईटा कुरा बुझ्यौ, सम र टर्ममा कन्फ्युजन त हुँदैन नि, सम र टर्ममा कन्फ्युजन त हुँदैन नि। ल भन त, सम र टर्ममा कन्फ्युजन हुन्छ? ए हुन्छ। अब कसैलाई हुन्छ, कसैलाई कन्फ्युजन? सर फेरि सम्झाउदिनुस्। ल कसले बुझेन? कोही छ एकजना पनि नबुझ्ने? कोही छ सर मैले त बुझिनँ सर भनेर छ कोही? म फेरि च्याट हेर्दैछु है, प्लिज लेखिहाल। कोही छ सर म बुझे एकदमै? कोही छ एकजना पनि नबुझ्ने? दाइ म्युट। ओके ल, कसम बालेन दाइको बुझे। ओके ल बुझ्यो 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 बुझ्यो। ओके ल भेरी गुड। कोही छ मैले बुझिनँ सर? ल सो आदर्शले बुझेन। ल म एकचोटि जसले बुझेको छैन त्यो मात्र माइक खोल्ने, अरू कसैले माइक खोल्दैन है, ठिक छ? बुझ्ने स्टुडेन्टले केही बोल्दैन, नबुझ्नेले बाबु भन त के बुझेनौ भन।
त्यो सर 1 + 2 डाइरेक्ट एड गर्दा पनि हुन्छ नि।
1 + 2 + 3 + 4 + 5 + 6 प्लस ड ड ड ड ड ड ड गरेर यो यसमा सम र टर्म बुझेनौ तिमीले?
टर्म त बुझेँ सर, त्यो ब्राकेट भित्रको जति छ त्यो सर एड गर्दा पनि हुन्छ नि डाइरेक्ट।
यो भन्दैछौ तिमी?
हजुर सर।
ए बाबु तिमीलाई मैले यो भनेको छु हेर्नको लागि?
त्यो कहाँ भन्नुभएछ सर?
होइन।
मैले के भनेको छु? तिमीहरूको दिमाग कहाँ हुन्छ? मैले यो ब्राकेट भित्र भनेको छु भने त खालि दिमाग यहाँ जान्छ तिम्रो।
त्यो त
म बुझाइरहेको छु यो कुराहरू र गइरहेको छ यहाँ।
सरले त क्वेसन सुरु नै गर्नुभएको छैन।
मैले टर्म र समको कुरा गर्दैछु, कहाँ हेर यही हो के, जहाँ दिमाग लाउनु भन्छु त्यहाँ दिमाग लाउँदैनौ र माथि माथि तल तल हेरेर बसिरहेको हुन्छौ।
पागल भइगयो।
रे बाबु कमसे कम जे भन्दैछु त्यो सुन न, त्यो बुझ न, बाकी त यहाँ म आउँदैछु नि।
सर तपाईँ पढाउनुहुन्छ के?
गर्दैछ होला।
टर्म भनेको के हो? मानौ मैले भने कि फोर्थ टर्म कुन हो यो सिक्वेन्समा, त भन्छु कि यो फोर्थ टर्म हो। तर म भन्छु सम अफ फोर्थ टर्म कुन हो त सम अफ फोर्थ टर्म भनेको यो सबै हो।
मेसेज छैन, च्याट हुँदैछ।
सबै एड गर्नु।
यति बुझेको हो?
Yes sir.
Yes sir.
ल
यस दाइ, अल गुड।
Yes sir, yes sir.
यति बुझेको छौ भने माइक बन्द गरिदिन्छु।
फाल्तु मान्छे किन माइक खोलेको?
ल यति बुझेको छौ भने म अहिले केही बुझाउनु पर्दैन। ओके ल भयो। अब मैले यही कुरा यहाँ इम्प्लिमेन्ट गर्न खोज्छु। मैले यो किन बुझाएको त हेर, यो त तिमीले अघि नै मैले अस्ति नै बुझाउनु पर्ने हो, तर मैले अलिकति ढिलो गरेँ। किन? किनकि समय आउँछ आफै बुझ्छौ भनेर मैले सोचेको थिएँ, अब आइहाल्यो बुझिहाल्यो। ल सो अब हेर त, अब एउटा क्वेसन छ, के भनेको छ, यसको टर्म पहिला फाइन्ड गर, त्यसपछि सम फाइन्ड गर। त यसको टर्म निकाल, टर्म निकाल र सम निकाल। त ठिकै छ, पहिला म टर्म निकाल्छु, जहिले पनि टर्मै निकाल्नुपर्छ। तिमी हेर त, पहिला फर्स्ट टर्म भनेको 1, सेकेन्ड टर्ममा के छ 1 + 2 छ, थर्ड टर्ममा के छ 1 + 2 + 3 छ, फोर्थ टर्ममा के छ 1 + 2 + 3 + 4 छ, फाइभ टर्ममा के छ 1 + 2 + 3 + 4 + 5 छ। हुन्छ कि हुँदैन? यसरी सिक्वेन्स गइरहेछ कि छैन? छ। तर यो सिक्वेन्सको भित्रमा नै समको कुराहरू छ, त त्यही भएर अलिकति कन्फ्युजिङ जस्तो हुन्छ यार, कस्तो कुरा हो यो। त तिमीले के सोच्नुपर्छ यस्तो हिसाबलाई, के सोच्नुपर्छ, ल मैले थर्ड टर्म, मैले फोर्थ टर्म, मैले फिफ्थ टर्म, मैले वन्थ टर्म, मैले टु टर्म हो। यो टर्म बुझ्दाखेरि तिमीले के टर्म भनेको के भइहाल्छ, यसको बिचको सम भइहाल्छ, यसको बिचको सम भइहाल्छ। टर्म भनेको के भइहाल्छ, हेर त यो सम हो नि त, यसको बिचमै प्लस दिएको छ कि छैन? त तिमी के बुझ्छौ यसको लागि, यो एउटा पर्टिकुलर टर्मको लागि टर्म भनेको के भइहाल्छ, n n plus 1/2 भइहाल्छ। बुझ्यौ?
फेरि फेरि ओपन माइन्डले, ओपन माइन्डले, ओपन माइन्डले। ल ल ल, पेन छोडिदेऊ, पेन छोडिदेऊ, हातबाट पेन हटाइदेऊ। यो क्वेसन एउटा लास्ट क्वेसन हो। यो क्वेसन तिमी बुझिसकेपछि तिमीले धेरै क्वेसन बुझिहाल्यौ यस्तो खालको। ल पेन छोडिदेऊ, शान्तिले सुन है। मानौँ न 1, 2, 3, 4, 5, 6, 7, 8 यस्तो हुँदाखेरि तिमीले के भन्नुहुन्थ्यो, यो यन हो भनेर, हैन? तर यहाँ त यस्तो छैन, यहाँ त के छ, यसको बीच बीचमै सम छ, हेर न, हरेक टर्मको भित्रै सम छ। त तिमी मलाई भन त, यो त फर्स्ट टर्म हो, यो यसलाई हामी फर्स्ट टर्म भन्छौँ, फर्स्ट टर्म। यो के हो, यहाँ चाहिँ यनको भ्यालु 1, यो एनको भ्यालु 2, यनको भ्यालु 3, यनको भ्यालु 4, यनको भ्यालु 5। त तिमी यस सबैको भित्र नै सम हेर्दैछौ के। त यसको लागि टिएन के हुन्छ, टर्म के हुन्छ, हो समको फर्मुला भइहाल्छ 1/2। दाइ कसरी? त ठिक छ, ल कसरी भन्दैछौ, ल ठिकै छ, केही छैन। ल यनको भ्यालु 3 हालिदेऊ त, ल यही 3 हालिदेऊ त, यनको भ्यालु 3 हालिदेऊ त, त 3 3 प्लस 1 डिभाइड बाई 2 भनेको कति भइहाल्छ, 3 इन्टु 3 प्लस 1 भनेको 4, 4 डिभाइड बाई 2 भनेको 4 3 जा 12, 12 डिभाइड बाई 2 भनेको 6। ल सो यो पुरै टोटल गरेर प्लस गर त, यो टोटल गरेर प्लस गर, गर गर प्लस गर त कति हुन्छ, 3 प्लस 2 प्लस 1 कति हुन्छ, 6 भयो त, यस 6। होइन दाइ ठिकै छ, तपाईँले भन्नुभयो म फोर्थ टर्म चेकआउट गर्छु त ठिक छ, तिमी फोर्थ टर्म चेकआउट गर त, त यनको भ्यालु 4 हालिदेऊ त, 4 यो पनि 4 यो पनि 4 हालिदेऊ, 4 प्लस 1 डिभाइड बाई 2। सो यो 4 इन्टु 4 प्लस 1 भनेको 5 डिभाइड बाई 2, 5 2 4 जा 20, 20 डिभाइड बाई 2 भनेको 10। ल यो फोर्थ टर्मलाई प्लस गरेर 10 नै आउँछ। सो अहिले यसको लागि सुन त, यो फर्मुलाको लागि टर्म भनेको हरेक पर्टिकुलर टर्मको लागि एउटा फर्मुला के छ, TN equal to n bracket n plus 1 by 2। अब यसको सम निकाल, यही यसको टर्मको फर्मुला भयो, टिएन को भ्यालु आयो हैन। अब यसको समको भ्यालु निकाल त, समको भ्यालु हेर त, समको भ्यालु निकाल्दाखेरि n n plus 1 divide by 2 छ। ओके, त म यसलाई यसरी गर्छु, summation n square plus n divide by 2 भयो। ओके, यसलाई म अझै पनि क्लियरली यसरी लेखिदिन्छु, summation n square by 2 plus summation n by 2। Okay, ल हेर त, यसरी गर्न पाइयो मैले, हेर त, यो n square by 2 n square by 2, यो n by 2 n by 2, बुझ्यौ? ल सो जसले बुझिरहेको छैनौ पख, म फेरि बुझाउँछु, टेन्सन नलेऊ। यो 2 लाई र यो 2 लाई म बाहिर निकालिदिन्छु, 1 बाई 2 गरेर बाहिर निकाल्दै यो एन स्क्वायर भयो, यो 1 बाई 2 लाई मैले बाहिर निकाल्दै समेसन एन भयो। ल 1 बाई 2, अब यसको त फर्मुला थाहा नै छ, यसको फर्मुला थाहा नै छ, झ्याप्पै हालिदियो फर्मुला। के छ formula? N n plus 1 2 n plus 1 divide by 6 plus 1 by 2 छँदैछ। यो यसको फर्मुला के हुन्छ? N n plus 1 by 2। थाहा छ यो फर्मुलाहरू? ल सो अब त n n plus 1 2 n plus 1 divide by है 6 इन्टु 12 भनेको 6 इन्टु 2 भनेको 12 भइहाल्छ, प्लस भाग छ के स्टुडेन्ट्सहरू? हो यही हो, जब तिमी भाग्छौ नि तब तिमी डराइसक्यौ, अब तिम्रो लाइफमा कुनै उपाय छैन के हैन। भर्खर यो सिकाउँदा सिकाउँदा 4 जना लिभ गर्यो, हो यही हो प्रब्लम, प्रब्लम नै यही छ, जहाँ डिफिकल्टी त्यहाँ त म टिक्दिनँ भाइ, म त भागिहाल्छु। यस्तो मान्छे कहाँ पुग्छ तिमी बताऊ? जब तिम्रो जीवनमा डिफिकल्टी आउँछ, 2 इन्टु 2 कति हुन्छ भन त? 4। त तिम्रो जीवनमा जब डिफिकल्टी आउँछ, जब त्यो डिफिकल्टीबाट तिमी भाग्छौ भने कसरी हुन्छ बताऊ त? तिमी कसरी अगाडि बढ्छौ है? तिमीलाई के बन्नु छैन? पावरफुल मान्छे बन्नु छैन के? यसरी यो जिन्दगी जुन जीवन पाएको छौ, यो जीवनलाई यसरी खाएर सिधाउने हो? बस खाना खाने, सुत्ने, आफ्नो नित्य कर्म गर्ने, भयो खतम। कि केही नयाँ कुरा सिक्छु र केही नयाँ कुरा सिकाउँछु, त्यस्तो जुनुन बोक्नु पर्यो, पर्यो कि परेन है? त्यसको लागि त न्यू इनर्जी चाहिन्छ नि। ल बुझेरै छोड्छु, सर मेरो पग्ला छ भने म त्योभन्दा ठुलो पग्ला छु भनेर बस्ने हो, बुझ्ने हो, बुझिरहेको छौ नि? ल ठिकै छ। अब के गर्छु म, कमन लिन्छु, n n plus 1 n n plus 1, तलबाट 4 4 कमन लिइदिन्छु त ठिकै छ। 4 कमन लिए, माथि n plus 1 common लिए, बाँकी के बच्यो? 2 n plus 1 by 3, र माथि के बच्यो? यहाँ केही पनि छैन भने 1, ठिक छ। ल n n plus 1 by 4 र 2 n plus 1 केही छैन भने प्लस 3 बाई 3 हैन। ल सिधिसक्यो, n n plus 1 by 4 into 2 n plus यो पनि 1 प्लस भनेको 4 डिभाइड बाई 3, 3 4 जा तल 12 n n plus 1 2 n plus 4। ल यही हाम्रो एन्सर हुन्छ, बुझ्यौ? डिफिकल्ट छैन यो हिसाब। यो हिसाबमा एक ठाउँमा तिमीले बुझ्नुपर्छ, एक ठाउँमा मात्र तिमी बुझ्नुपर्छ। ल तिमीले मलाई यति भन न, ल 1 + 2 + 3 + 4 + 5 + 6 प्लस ड ड यसको समको फर्मुला के निकालेको थियो? समको फर्मुला n n plus 1 by 2 निकालेको थियो कि थिएन? त यसलाई नै म ब्राकेटमा हालिदिन्छु, त यो एउटा टर्म भयो कि भएन? 1 plus 1 plus 2 plus 1 plus 2 plus 3 plus 1 plus 2 plus 3 plus 4 plus 1, त यो एउटा टर्म भयो, यो पनि एउटा टर्म भयो। त यसको लागि सबैको लागि एउटा यो फर्मुला हुन्छ कि न, समको फर्मुला टर्म बन्न गयो के। यति हो कन्सेप्ट। यो बुझ्यौ? मलाई डाउट छ है, भन त तिमीले यो कुरा बुझ्यौ? बोल त कोही कोही स्टुडेन्ट्सहरू केही।
बुझ्यो सर, बुझ्यो।
बुझेको छैन दाइ, बुझेको छैन अहिले यो वाला बुझेको छैन।
माथिको अझै सर
एकदम
सेकेन्ड लास्ट
दाइ एकचोटि अझै बुझाउनु।
ल ल ल एकचोटि लास्ट है, माइक बन्द।
यसियन वाला सर, यसियन
सर म्युट गरिदिनु, म्युट म्युट।
माथिमै बुझेको छैन सर।
1 2 3 काउन्ट गर्छु, जसले जसले माइक खोलेको छ सबै म्युट गरिहाल, न त बेकारमा रिमुभ गरिदिन्छु। 1 2 र 3 लास्ट। ओके ल, सो म नाम भन्छु, म त्यसलाई रिमुभ गर्छु। ओके, अङ्कित कुमार शाह है, भारती राई, ओके ए सरी भरत, यो के नाम लेखेको छ यो? भरत राई। ओके म रिमुभ गरिदिन्छु बाबु, प्लिज माइक बन्द गर, क्यामेरा पनि बन्द गर। ओके अभिराम, हल्ला आउँछ, नोइज आउँछ, प्लिज बन्द गर।
म कहाँ भनिरहेको छु, बोलिरहेको छैन म।
ल ठिक छ, ओके नोइज निस्किनु भएन। अब शान्तिले म भन्छु, जहाँ प्रब्लम आउँछ त्यहाँ म डिस्कस गर्छु। यो क्वेसन तिमी नबुझ्न चाहे पनि म बुझाउन चाहन्छु, प्लिज बुझ्नै पर्छ, किनकि तिमी क्लासमा बसिरहेको छौ भने बुझ्नै पर्छ। I don't know anything. Okay ल यहाँ हेरौँ, पुरै 100% कन्सन्ट्रेट गर। म पुरै एउटा टर्म बुझाउँछु, अब एउटै टर्म एउटै कुरा बुझाउँछु, त्यसमा बुझिहाल्छौ। ओके ल, सो मलाई के भन्यो, यसको सम निकाल एन्ड टर्म निकाल। फेरि हल्ला गर्ने होइन है। सो तिमीले के हेर्दैछौ? First term, second term, third term.
Mic गरिदिनु न, डिस्टर्ब भयो सर।
दाइ म केही बनिरहेको होइन।
ल अरू कोही छौ? तिमीहरूलाई के मजाक लागिरहेको थियो? झनै म माइक खोलिदिएको छु। ल सम र टर्म निकाल्नु पर्नेछ। पहिला तिमीले के बुझ्नु पर्ने हुन्छ, पहिला म टर्म निकाल्छु। त तिमीले यो जुन छ त यसको बिचमा 1 + 2 छ, यसको बिचमा के छ 1 + 2 + 3 छ, यसको बिचमा के छ 1 + 2 + 3 + 4 छ। त तिमीले एउटा कुरा के बुझ्यौ कि यो सबै समको फर्मुला जस्तो देखिरहेछ, सबैको बिचमा प्लस वाला छ कि छैन हेर त, ब्राकेट दिएर प्लस वाला छ। त कस्तो प्लस वाला छ, त कसको फर्मुला जस्तो छ, कसको फर्मुला जस्तो छ भन त। ल मैले भनौँ न अलिकति अझै बढाइदिएँ मैले, 1 + 2 + 3 + 4 + 5 कसको फर्मुला जस्तो बन्दै गइरहेछ भन त। त सबैको ब्राकेटभित्र एउटा टाइपको फर्मुला जस्तो छ, समको फर्मुला याद छ एउटा हो। त यो टर्म बन्न गयो, सबै टर्ममा यो फर्मुला लागू हुन्छ। त लागू कसरी हुन्छ त तिम्रो मन अनुसार कुन फर्मुला लिन्छ, मानौँ न फिफ्थ टर्म, त यो फिफ्थ टर्मको सबैलाई प्लस गर्दाखेरि यो फर्मुला सेटिस्फाई गर्छ। एकचोटि हेरौँ त, 5 5 + 1 2, जहाँ जहाँ जसरी यो 1 2 3 4 यो फिफ्थ टर्मलाई प्लस गर त कति आयो भन त सबैको 15 आयो।
15
सो यो यनको ठाउँमा र यो यनको ठाउँमा 5 5 हाल त यो फर्मुलामा, सो 15 नै आउँछ। एकचोटि हेर त, 5 into 5 + 1 6 divide by 2, 5 6 जा 30, 30 डिभाइड बाई 2 भनेको कति हुन्छ 15 नै भयो। सो 15 नै आयो। त तिमीले के बुझ्यौ त यो टर्मको फर्मुला यसमा सेटिस्फाई गर्यो है। ल यसको रिलेटेड एउटा अर्को पनि हिसाब देखाउँछु। अब यो टर्मलाई म यसरी पनि लेख्न पाउँछु कि पाउँदिनँ, n square plus n by 2 लेख्न पाउँछु। यसलाई मैले अब सम निकाल्नु पर्यो भने summation of Tn equal to summation of n square plus n by 2 गर्न पाइयो कि पाइएन? सो यसलाई म अझै सेपरेटली गर्छु भने n square by 2 र एन बाई 2 गर्न पाइयो कि पाइएन? मैले पाइयो। अब फेरि म यसलाई के गर्छु, summation of n square by 2 plus summation of n by 2 र यो 2 र 2 जुन छ यसलाई म बाहिर फालिदिन्छु। त यो तलवाला छ त तल फाल्दै 1 बाई 2 भयो summation of n square plus यो 2 छ त 2 बाहिर फाल्दै माथि 1 छ समेसन अफ एन।
ओके, सो 1/2 छ त समेसन अफ एन स्क्वायरको भ्यालु हाल्ने, समेसन अफ एन को भ्यालु हाल्ने। थाहा छ यसको formula? N n plus 1 2 n plus 1 divide by 6।
Yes sir.
Okay, ल सो आजको क्लास अलिकति हार्डै छ। तिमीहरू ड्रप गर्दै यहाँबाट भाग्छौ भने लाइफमा कसैले कसैले कहिले पनि बुझ्दैन। एकजनाको माइक डिस्टर्ब आउँदैछ, म यसलाई रिमुभ गर्छु पख है, या कि माइक बन्द गरेर बस शान्तिले। विक्रम Kumar Pandit please mic बन्द गरेर राजा।
Sir
ओके, ल अब यहाँ हेर, त्यसपछि के हुन्छ, मैले के भनेको थिएँ
ला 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 ला।
ल सो अब त सक्छौ नि, अब त आफै सक्छौ यहाँबाट गर्न, भर्खर मैले सिकाइदिएको थिएँ, त्यहाँबाट सेम टु सेम तल। ल अब सक्छौ?
सक्दैन सर।
ल सक्दैन?
सक्छ सर।
सक्दैन भने यहाँ सुन, सक्दैन भने यहाँ के 1/2 1/2 कमन लिदेऊ, यो दुईटा टर्मबाट 1/2 कमन लिदेऊ। अरू के के कमन लिन मिल्छ? यन कमन लिन मिल्छ, यन कमन लिन मिल्छ त यन लिदेऊ कमन। अरू के मिल्छ? यन प्लस 1 त यन प्लस 1 त यन प्लस 1 कमन मिल्छ, यन प्लस 1 लिदेऊ। र तलको 2 र तलको 6बाट 2 2 कमन लिदेऊ त 1/2 कमन आयो फेरि। ओके, ल ठिकै छ, कमन नलिऊ, यहाँबाट छोडिदेऊ। So 2n plus 1 divide by 6 plus 1/2 यहाँ भयो। ओके, ल 1/2 n n plus 1 common आयो। अब यो 6बाट यो 2बाट त्यो दुइटैबाट एउटा एउटा घिच्देऊ त कति हुन्छ? 1/2 कमन आयो त यहाँ 2n plus 1 divide by 3 plus 1/1 हुन्छ, 1/1 हुन्छ। ल हेर त अब त सिधिसक्यो त 1/2 1/2 के हुन्छ? 1/4 n n plus 1। अब यो मल्टिप्लाई गर्दा 2n plus 1 plus यो क्रिस क्रस मल्टिप्लाई गर्दा त 3 3। ओके, ल सो 1/4 n n plus 1 2n plus 3 plus 1 भनेको 4 डिभाइड बाई तल 3 छँदैछ, 3 इन्टु 4
स्टेपमा बुझेन।
n n plus 1। यो बुझेन, यो स्टेप बुझेन, मैले तल बुझाएको यो
त्यो माथिको स्टेप
यहाँबाट
त्योभन्दा सर हल्का माथि
नबुझेको मान्छे
कमन कमन लागेपछि,
योभन्दा माथि कमन लागेपछि नबुझेपछि त्यो मेरो गल्ती होइन है। यहाँ पछि तिमी बुझेनौ भने तिमीहरूको आफ्नो म्याथको गल्ती छ, मेरो म्याथको गल्ती होइन है।
ठिकै छ।
ठिक छ, मैले तिमीलाई यो बुझाउनु पर्ने मेन हुन्छ, यो कहाँबाट आयो भनेर बुझाएपछि सिध्नु पर्ने। ल ल ठिकै छ, यदि बुझेनौ भने म एउटा हिसाब दिँदैछु, ल गर त सही, एउटा एफ नम्बरको हिसाब म आफै बनाउँदैछु। ओके ठिक छ, 1 square 1 square plus 2 square 1 square plus 2 square plus 3 square 1 square plus 2 square plus,
sir एकछिन तल गर्नु न, अलिकति अलिकति तल गर्नु।
फटाफट गरेर राजा भयो। ल ठिक छ, ल यो हेर त, यो पिडिएफ तिमी पाउँछौ, टेन्सन नल्याऊ, सार्ने कोसिसमा नजाऊ, बुझ्ने कोसिसमा जाऊ। के सार्ने त तिमी जहिले पनि सार्न सक्छौ नि, यो भिडियो तिमीसँगै हुन्छ, सो सार्न सकिहाल्छौ नि। ओके ओके, ल अब ल पिडिएफ पनि हुन्छ।
पिडिएफ
सो यो क्वेसनको प्याटर्न पनि त्यस्तै देखिरहेको हो।
Yes.
ल यसको टिएन को फर्मुला के हुन्छ ल भन त, यसको लागि टिएन को फर्मुला के हुन्छ?
N into n plus 1
N n plus 1 2 n 1 whole square by 6.
Whole square.
दाइ फोर्थमा प्लस 4 स्क्वायर पनि हुन्छ।
बल्ल यस एन को समेसन को TN equal to summation n n plus 1 2n plus 1 divide by 6 हुन्छ। अब यसको निकाल्नु पर्यो के, त पहिला यसलाई सबैलाई मल्टिप्लाई गरिदिनु, माथिको सबैलाई मल्टिप्लाई गर त एकचोटि, n square plus n 2n plus 1, मैले n into n n square n into 1 n भयो। बुझ्यौ नि कसरी आयो? बुझेनौ? यो n into n कति हुन्छ? एन स्क्वायर अनि n into n n हो, 2n plus 1 divide by 6।
एन स्क्वायर बुझ्यो दा, बुझ्यो।
अब यो दुइटालाई फेरि मल्टिप्लाई गर त, यो दुइटालाई मल्टिप्लाई गरिदिउँ। ल हेर त, हेर त, n square 2n plus 1 plus n 2n plus 1 divide by 6। हेर है समेसन, अब बुझ्छौ कि यस्तो यस्तो हिसाब अब बुझिसक्यौ तिमीहरू। 2n cube plus n square plus n into n 2n square plus n divide by 6। ल अब फेरि सो के हुन्छ, 2n cube plus n square n cube कति हुन्छ? ए sorry, n square n 2n square कति हुन्छ?
3n square.
3n square plus n divide by 6। ल सो अब यो समेसनलाई चाहिँ भित्र गएर 1 बाई 6लाई बाहिर फालिदेऊ, 1 बाई जोन 6 छ बाहिर फालिदिए। So 2n cube 2n cube plus 3n square plus n छ। ओके, अब हेर त 1/6 छँदैछ। यो समेसनलाई भित्र पठाउ त सबैलाई, summation 2n cube plus summation 3n square plus summation n। Okay, ल 1/6 छँदैछ। यो 2 बाहिर फाल, 3 बाहिर फाल, त 2 बाहिर फाल समेसन n cube हुन्छ, प्लस 3 बाहिर फाल समेसन n square हुन्छ, समेसन n हुन्छ। अब बुझ्यौ? अब यस्तो खालको हिसाब गर्न सक्छौ राजाहरू भन।
Yes sir.
ल अब n cube भनेको के हुन्छ, n square भनेको के हुन्छ, n भनेको के हुन्छ, तिमीलाई राम्ररी थाहा छ। n cube भनेको के हुन्छ, n
खोलिदिने नि त त्यसपछि
N plus 1 by n into n plus 1 by 2 को स्क्वायर।
भन भन।
N into n plus 1 into 2 n plus 1 by 6।
ल यसको भन।
N into n plus 1 by 2।
n into n plus 1 by 2।
ल सो बुझिरहेको छौ, मैले सबैको भ्यालु हालिदिएँ है, एनको जुन यो येलो कलरको टिक लगाएको छु सबैको भ्यालु पुट गरिदिएँ। अब घिच गाँच तान तुन यता गर्ने काम उता गर्ने काम तिमी आफै गर्न सक्छौ कि छोडिदिउँ?
यस सर, मजाले सक्छु।
सक्छु दाइ।
सर भयो।
ल
गरिदिनु न।
गरिदिउँ।
छोडिदिनु।
गरिदिनु सर।
ल ठिकै छ नि त, हिसाबलाई कम्प्लिट गरौँ न, हिसाबलाई ए हल्ला नगर, हिसाबलाई कम्प्लिट गरौँ। यो के भयो, n into n square 1 plus n को स्क्वायर डिभाइड बाई 2 को square plus 3 n n plus 1 2 n plus 1 divide by 6 र यो भनेको n n plus 1 divide by 2 भयो।
4
ओके, ल हेर्दै जाऊ। सो यो 3 र यो 6 काट्देऊ, यो 2 र 2 को मर्डर गरिदेऊ। सो 1/6 तल चाहिँ n square n plus 1 को स्क्वायर तल बच्यो 2 है, plus n n plus 1 2 n plus 1 divide by 3 को गयो 2 बच्यो, n n plus 1 divide by 2 बच्यो। ठिक छ। ल अब हेर त तल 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 सबैमा के छ, 2 2 2 भन्ने छ। र यो 2 2 2 भन्नेलाई म कमन लिइदिउँ फर्स्टमा, मलाई यति बताउ त, 1 बाई मैले 2 कमन घिचिदिएँ। अब के बच्यो, n square n plus 1 को square n plus 1 2 n plus 1 okay, र n n plus 1। Okay, ल अब म के गरौँ, तिमीहरू भन्देऊ यो 1/2 र 1/6 को के हुन्छ भन त?
बाहिर मल्टिप्लिकेसन।
मल्टिप्लाई त 1/6 र 1/2 भनेको 1/12 भइहाल्छ बाहिर। अब म के गर्छु, यो तिनटा टर्म मध्ये कमन लिइदिउँ। ल भन त के कमन लिन मिल्छ,
n into n plus 1।
ल त बाँकी के के बच्यो,
n into n plus 1 plus 2n plus 1 plus 1।
यता
1 हुन्छ।
अलि ठुलो ब्राकेट, मिडियम ब्राकेट। ल सो I hope तिमीहरू बुझिसक्यो होला। अब तिमीहरूले के गर्ने, यिनीहरूलाई सबै प्लसमै छ त के सोच्छौ र के गर्छौ र, सबैलाई प्लस गरिदेऊ न, खोलिदेऊ न त, हैन।
N square plus n
n n square n plus 2 n plus 1 plus 1 भयो हैन। सो सक्छौ अब गर्न छोडिदिउँ?
यसलाई सक्छौँ, छोडिदिनु।
छोडिदिनु सर, मजाले।
So n square n 2 n 3 n र प्लस 1 प्लस 1 2। ल यही तिम्रो एन्सर भयो। ओके ल ठिक छ ल। ओके now अब म एउटा हिसाब दिउँ तिमीहरूलाई। ल 1 cube 1 cube plus 2 cube 1 cube plus 2 cube plus 3 cube 1 cube plus 2 cube plus 3 cube plus 4 cube plus हुँदै हुँदै अब यस्तो हिसाब सक्छौ आफैले?
Yes sir.
ल मलाई यति भन्देऊ, ल।
सक्छ दाइ, सक्छ।
यसको टिएन को भ्यालु
1 by 1 by 2
ए मेरो इन्टेलिजेन्ट स्टुडेन्ट्सहरू अलिकति शान्ति शान्ति। ल सो I hope तिमीहरूले यहाँसम्म चाहिँ अब सक्छौ है, यो गर्ने, अब त्यसपछि यसको सम खोजिदिने। ल सो ठिकै छ, अब बुझ्ने तिमी भइसक्यौ। अब पाँचवटा हिसाब त भ्यायो, पाँचवटा भन्दा भन्दा 6-7वटा गइहाल्यो। ल अब नेक्स्ट हिसाब, अब अलिकति अझै लेभल 2 भनौँ है, लेभल 2 भनौँ। यो लेभल 1 वाला हिसाबहरू भल्ल सिधाए, अझै हामीसँग टाइम छ नि त, आज त 2 घन्टा जान्छ, भर्खर 1 घन्टा गयो। ओके 1 घन्टा त अझै पनि बाँकी छ। त हेर म तिमीलाई यो पनि भन्दैछु, शान्तिपूर्वक बस, सबै बुझ्छौ है। तिमीहरू माइक खोल्छु जतिखेर, हेर माइक खोल्नै पर्छ कि, मैले जनावरलाई पढाएको जस्तो फिल भइरहेको छ कि होइन। सो म साँच्ची भन्दाखेरि I want to listen your sound, I want to listen your question. कसैको डाउट्स होला, कसैको प्रब्लम होला है। So I want to listen that. तर तिमीहरू वातावरण त्यस्तो बनाइदिन्छौ भने नि बबाल मजा आउँछ के।
ठिक छ। अब मलाई पनि एक्लै बोल्न त मन लाग्दैन, तिमीहरूबाट कोही सुन्ने केही, ल ठिक छ बाबु यसरी बुझेन म बुझाइदिन्छु होइन, त्यो मजा आउँछ कि। पेड क्लासमा यति मजाले पढाउँछु नि, 1 घन्टा होइन, 2 घन्टा होइन, 3 घन्टा, 4 5 घन्टा पनि मजा आउँछ कि। फ्री क्लासमा त 2 घन्टा क्लासमा आफू बोलेको छु बोलेको छु, कसले बुझेको छ अलिअलि चाहिँ थाहा हुन्छ, कसले बुझ्यो कसले बुझेन होइन, नोटिफिकेसन त आउँछ दिमागमा यसले बुझेन भनेर, तर को थाहा हुँदैन क्या, कुरा बुझ्यौ नि। ल लेभल 2 को हिसाबमा पनि म 5-7 वटा हिसाब गराउँछु। अगाडि छ, ल ल तयार छौ, ल भन, तयार छौ भने म फटाफट दिन्छु, यदि होइन दाइ आजको लागि यति गरौँ भनेपछि पनि म आजको लागि यति नै गर्न तयार छु। ल भन फटाफट, तयार छौ आजको लागि? यस है, यस। ल सर फर्मुला प्रुभ गरिदिनु, गर्छु बाबु, किन हल्ला गर्छु, सबै गर्छु नि, अहिले त पहिला हिसाब गर न। ओके ल रेडी छौँ, रेडी छु भने ल लेभल 2 को हिसाबहरू म टोटल 8-10 वटा छ लेखिदिन्छु है। ए नम्बरमा के छ, x plus a, x square plus 2a, x cube plus 3a plus dot dot dot. ए यहाँ ध्यान देऊ, ए नम्बरको यो भयो, लेख है लेख, 5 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 dot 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 2 n term. Okay यो भयो। सी नम्बरमा गजब गजब हिसाब छ है, यस्तो यस्तो हिसाब छ। मैले भने नि तिम्रो क्लासमा यदि तिम्रो टिचरले तिमीलाई बुझायो भने तिमीलाई कसको कसको फिलिङ आइहाल्छ थाहा छ, दाइ मलाई कतिखेर घर जानु छ, यो एकदम बोरिङ लागिहाल्छ क्या यो हिसाबहरू। तर टेन्सन नलेऊ, तिम्रो दिमागमा छापिदिन्छु यो हिसाबहरू आज। ओके शान्तिपूर्वक बस बस, एकदम शान्त भएर बस। ओके सी नम्बर डीमा जाउँ, 1 4 by 3 7 by 3 square 10 by 3 को क्युब। ल यस्तो यस्तो हिसाबहरू छ है, हेर त। ई नम्बरमा जाउँ, 1 2 by 2 3 by 2 square 4 by 2 cube ड ड ड। ओके एफमा जाउँ, 1 into n 2 into n minus 1 plus 3 into, यो त आएको पनि छ बोर्डमा होइन, n minus 2 plus dot dot dot। यस्तो यस्तो हिसाब छ नि, मैले भने नि यो हिसाब तिमी गरिसकेपछि तिमी भन्छौ कि दा यस्तो गाह्रो गाह्रो म लाइफमा बुझ्दैन थिएँ होला, तपाईँले बुझाइदिनु पर्यो। ओके ल हेर, 3 6 3 6 11 18 ड ड ड। ल यो पहिला यति 5-7 वटा हिसाबहरू छ, यो 8 वटा जति हिसाबहरू छ, यसमा अझै पनि म थपौँला, तर हेरौँ त। फर्स्टमा म पहिलो नम्बरवाला हिसाब गरौँ। ए नम्बरको हिसाब गर्न तयार छौ? ल भन, तयार छौ सबैजना? कसम बालेन दाइको खाएर भन, फटाफट म स्टार्ट गरेँ है। मैले ए नम्बरको हिसाब मैले सल्युसन गर्न अगाडि बढेँ। ल अब यो हिसाब गर्दाखेरि के हुन्छ, अलिकति तिम्रो हुनुको रेस्पोन्स आउनुपर्छ, त्यही भएर म माइक खोल्दैछु। कोही पनि माइकमा डिस्टर्बेन्स क्रिएट गर्न प्रयास गर्ने होइन है, मैले भनिदिएको छु। यदि डिस्टर्बेन्स गर्छु भने म सिधा अनम्युट गर्छु, के अरे म्युट गरिदिन्छु। ओके र च्याट पनि म हेर्छु।
सर मेरो
ल प्लिज माइक बन्द गर सबैजना, माइक बन्द गर्न त म सिधा निकालिदिन्छु बाहिर। धेरै ए माइक बन्द गरेर बुझ्यौ, किन खोलेको भर्खरै, कुनै काम छ? तिनैजनालाई म भन्दैछु। नवीन माइक त तिम्रो मेसेज गइरहेको छैन नि, बन्द गर, तिम्रो भोइस सुनिरहेको छु म, बन्द गर पहिला अहिले।
सर मेरो मेसेज गइरहेको छैन।
सुशान्त बन्द गर, सुन्दैनौ? ओके डन, कोही बोल्दैन, जहाँ म भन्छु त्यहाँ, जहाँ बुझेनौ त्यहाँ मलाई टोकटाक गर्ने। अहिले शान्त भएर बस्नु। ओके ल सुन। सो फर्स्टमा एक नम्बरमा एउटा हिसाब दिएको छु र यसको सम र टर्म निकाल्नु छ। त सुन, पहिला तिमीले के बुझ्नु पर्छ, एउटा हिसाब छ, यसको सम वा टर्म निकाल्नु पर्ने छ। त तिमीले ठिकै छ, एउटा क्वेसन दिएको छ, ठिक छ। यसको तिमीहरूले डाइरेक्टली केही
माइक खोलेको को छ सर?
सिद्धार्थ, सिद्धार्थ तिमी जानी जानी त मिस्टेक गर्नेवाला मान्छे त होइन। ओके ल अब ध्यान देऊ है, प्लिज कोअपरेट गर। ल सो फर्स्टमा तिमीलाई थाहा छ, यो फर्स्टवाला टर्मलाई तिमी के गर्छौ, फर्स्टवाला टर्मलाई एक ठाउँमा गर्छौ। त यक्स हेर त, the NTH term x छ, यक्स स्क्वायर छ, यक्स क्युब छ, अर्को भन यक्स 4 यक्स 5 हुन्छ कि यसरी हुँदै गइरहेछ। सो यो के हुन्छ भन त, यो सबैमा x, x1 x2 x3 x4 x5 x6 यसरी गइरहेको छ भने यस के हुन्छ?
एक्सको पावरमा एन।
सर माइक बन्द गरिदिनु, माइक अल बन्द गरिदिनु।
N minus 4 हुन्छ नि सर।
म माइक बन्द गरेँ। ल सुन, यो त तिमीले बुझ्यौ कि यक्सको पावर यन हुन्छ भनेर तिमीले यति बुझ्यौ, ठिकै छ, केही छैन। ओके, ल अब तिम्रो ए छ, 2a छ, ल मैले गरेँ the n term of A छ, 2a छ, 3a छ, ड ड हुँदा हुँदा यो के हुन्छ? तिमीले के भन्छौ यसलाई? के भन्छौ? एनए भन्छौ होइन, एनए भन्छौ, ठिक छ। यो त भयो हाम्रो। तर हामीलाई यसमा टर्म नभनेर डाइरेक्टली सम, यो त भनिहाल्यो, बुझिहाल्यो होइन, ल सिद्धियो, यो पनि यो पनि एन यसरी भयो। तर यसमा के छ, हामीलाई यो हिसाबहरूमा के सोधेको छ, एकैछिन है, के सोधेको छ भन्छु है, sum of the n term of the series, directly sum भनेको छ, sum of n term of the series भनेको छ। डाइरेक्टली सम सोधेको छ भने त हामीलाई डाइरेक्टली यसको सम निकालिदिउँ न त, के दिमाग लाउने, यो सबै किन गरिराख्नु पर्यो र होइन। डाइरेक्टली यसको हामीले सम निकालिदिउँ त, यसको डाइरेक्टली स्पेसली यसको एउटा डाइरेक्टली प्रोसेस नै सिकाइदिइरहेको छु, सबै हिसाबमा अब त्यसरी नै गर्नुपर्ने हुन्छ। ओके, ल त के छ हिसाब त, S n let S n equal to, okay के छ, x plus a, x square plus 2a, x cube plus 3a plus ड ड ड यसरी गइरहेको छ, टु यन्थ टर्मसम्म जान्छ। कति टर्मसम्म जान्छ रे? यन्थ टिएच टर्मसम्म जान्छ, यन टिएच टर्मसम्मको कुरा आइरहेको छ। ओके, ल अब म के गर्छु त, म डाइरेक्टली सम निकाल्दैछु भने म यक्स, यक्स स्क्वायर, यक्स क्युबलाई एक ठाउँमा हालिदिन्छु। ओके, म के गर्छु, x, x square, x cube ड ड ड ड ड ड लास्टसम्म गयो भने एक्सएनसम्म जान्छ कि जाँदैन? एक्सएनसम्म जान्छ। तिमीलाई थाहा छ, तिमीले भर्खर भनेको थियौ नि मलाई दाइ एक्सएनसम्म जान्छ, हो त जान्छ, ठिक छ। ल अब यसको गर त, यसको के हुन्छ, यसको ए वालाको गर त, a 2a 3a 4a 5a होइन, so a 2a 3a 4a ड ड ड हुँदा हुँदा के एन एसम्म जान्छ कि जाँदैन? एन एसम्म जान्छ, ठिक छ। ल सो अब म के गर्छु, तिमीहरूलाई राम्ररी थाहा छ है, यो एक्स छ, एक्स स्क्वायर छ, एक्स क्युब छ, एक्स फोर छ, एक्स फाइभ छ। ओके, यो सबैको रेसियो भन्दा पनि तिमीहरूले सरी डिफरेन्स भन्दा पनि रेसियो थाहा छ। दुईटा फर्मुला दिँदैछु, दुईटा फर्मुला दिउँ, सबैजना तयार छौ दुईटा फर्मुला लिनका लागि? यदि हामीले डिफरेन्स पत्ता लगाउन सक्दैनौँ भने, कसैको डिफरेन्स दिइरहेको छैन भने हामीले के गर्छौँ थाहा छ कसैलाई? हामीले कुन फर्मुला लगाउँछौँ थाहा छ कसैलाई? हामीले यसको रेसियोवाला फर्मुला लगाउँछौँ, थाहा छ? सम निकाल्ने दुईटा फर्मुला छ, लेख त, यहाँ नोट गरिहाल, म नयाँ फर्मुला दिँदैछु, नोट डाउन it. Okay, अब काम लाग्छ यो फर्मुलाहरू है। सो के हुन्छ, समको दुईटा फर्मुला छ है, ज्योमेट्रिक प्रोग्रेसमा रेसियोवाला। एसएन को फर्मुला के छ, एउटा A bracket RN minus 1 divide by R minus 1। Job are जुन छ नि एक भन्दा ठुलो हुँदाखेरि, एक भन्दा ठुलो आर को भ्यालु जुन आउँछ नि, आर भनेको रेसियो के, डी भनेको डिफरेन्स के। ओके, सो यहाँ हेर त, म रेसियो र डिफरेन्सको बारेमा अलिकति क्लियर आउट गरिदिन्छु, टेन्सन नल्याऊ। अनि एउटा अर्को पनि फर्मुला छ, यो एउटा फर्मुला छ 1 माइनस are. यो कतिखेर if are चाहिँ लेस देन 1 भयो भने, मतलब कि आर चाहिँ सानो भयो 1 भन्दा भने यो फर्मुला लगाउने। यदि आर को भ्यालु जुन रेसियोको भ्यालु 1 भन्दा ग्रेटर छ भने यो फर्मुला लगाउने। दुईटा कुरा छ। दाइ मैले त केही पनि बुझिनँ रे भाइ, केही बुझाएकै छैन त के बुझ्छौ तिमी? बस यो दुईटा फर्मुला नोट डाउन गरिहाल। गर्यौ नोट डाउन गर्यौ? खालि मैले दुईटा कुरा भनेको छु। आर यदि ठुलो भयो भने 1 भन्दा यो फर्मुला झ्यापै लगाइदिने, आर यदि यो भन्दा सानो भयो भने यो। अब त यो आरै भनेको के हो त्यही थाहा छैन त। आर भनेको रेसियो, रेसियो कमन रेसियो भन्छ। आर भनेको के हो रे? आर पहिला डिफरेन्सको कुरा आउँथ्यो, अहिले आर भनेको चाहिँ के रे कमन रेसियो भन्छ। कमन रेसियो, रेसियो भनेको के हो म कसरी निकाल्ने म बताउँछु, टेन्सन नलिऊ। र ए भनेको थाहा नै होला पहिलेदेखि, फर्स्ट टर्म, फर्स्ट टर्म जे हुन्छ फर्स्ट टर्म त्यही हुन्छ ए। ओके, ल यो दुईटा नोट डाउन गरिहाल, धेरै टाइम काम लाग्छ है, म फेरि पटक पटक पढाउनेवाला छैन है, मैले मेटिदिन्छु, यो लेखिहाल है, मैले भनिदिएको छु। ल ल यो हिसाबलाई चाहिँ यो कपी कट गरेर म माथि पेस्ट गरिदिन्छु बरु, यहाँ हामीलाई काम लागिरहेको हुन्छ है। ल यो दुईटा फर्मुला हामीलाई अब काम लागिरहेको हुन्छ है। ल सो अब यो हिसाबमा तिमी के हेर्दैछौ, एकचोटि यसो यसो हेर्छौ भने यो समको फर्मुला यसको झ्याप्पै एकैचोटि लेख्न मिल्छ। त के लेख्न मिल्छ त तिमी यसको रेसियो निकाल त, यो दुईटाको रेसियो निकाल त, यो दुईटाको रेसियो। त आर निकाल्नको लागि तिमीलाई थाहा नै छ, यक्स माथिको यो डिभाइड बाई यो गर्नुपर्छ। त यक्स स्क्वायर बाई यक्स निकाल त, यो डिभाइड गर्दा त कति आयो, यक्स स्क्वायर बाई 1 आयो, मतलब कि यक्स आयो, आयो कि आएन? ल दाइ होइन, रेसियो निकाल्ने यसरी मात्र हो होइन, यो डिभाइड बाई यो पनि गरेर हेर सेमै आउँछ। X cube by x square गरेर त कति आयो? यक्सै आयो। मतलब कि आर को भ्यालु के आउँदैछ? यक्सै आउँदैछ। होइन, यहाँ यक्स फोर हुन्छ त x four divide by x three गर त r equal to x four divide by x three गऱ्यो भने पनि के हुन्छ? यक्सै आउँछ। त यसलाई भन्छ कमन रेसियो। यो पढेको छौ, कमन रेसियोको बारेमा थाहा छ अलिअलि, सबै स्टुडेन्ट्सलाई थाहा छ, मतलब जो म्यानेजमेन्टबाट पनि छौ त्यसले पनि बुझिरहेको छौ यो कुरा, मेरो मैले भनेको कुरा बुझिरहेको छौ। सिक्वेन्स एन्ड सिरिजमा यदि सिक्वेन्स एन्ड सिरिज जीपी फर्ममा छ भने रेसियो are भनेको बुझिरहेको छौ तिमीहरू। जोमेट्रिक प्रोग्रेसमा भयो भने आर को भ्यालु थाहा छ कसरी निकाल्ने, सुनेको छौ अलिअलि है है। ओके ल, सो यदि साइन्सको स्टुडेन्टलाई थाहा हुन्छ, अलिक म्यानेजमेन्टको स्टुडेन्टलाई अलिक प्रब्लम हुन्छ। सो यसलाई भन्छ कमन रेसियो, त यो कमन रेसियो हो, ठिक छ। ल त अब यसको कमन रेसियो के हो त? यसको कमन रेसियो के हो? यो लाइनको कमन रेसियो के हो? यक्स हो, यक्स। त आर को भ्यालु हाम्रो यक्स छ। ओके, सो आर को भ्यालु यक्स छ भने यो 1 भन्दा ठुलो कि सानो? ठुलो। कसरी ठुलो? त आर को भ्यालु यक्स हो। यदि 1 बाई यक्स भइदिएको भए, आर को भ्यालु 1 बाई यक्स भइदिएको भए, आर को भ्यालु यदि 1 बाई यक्स भइदिएको भए यो 1 भन्दा ठुलो कि सानो? यो 1 भन्दा ठुलो कि सानो? सानो। किनकि 1 भन्दा 1 बाई 10 भनेको के हो? 0.1 हो मानौँ, होइन, 0.10 होइन मानौँ। सो यो त 0 पोइन्टमा गयो नि त, तर यही 10 मात्र भइदियो भए के हुन्थ्यो? 1 भन्दा ठुलो हुन्थ्यो, बुझिरहेको छौ? ल सो यदि आर को भ्यालु एक्स आएको छ भने कुन फर्मुला लगाउने ल भन? यो फर्मुला लगाउने हो कि यो फर्मुला लगाउने? फर्स्ट कि सेकेन्ड? फर्स्ट कि सेकेन्ड? यो फर्स्ट हो, यो सेकेन्ड हो, फर्स्ट कि सेकेन्ड ल भन है, फर्स्ट कि सेकेन्ड? यस फर्स्ट। त मैले फर्स्टको फर्मुला लगाएँ है। ल सो यो फर्मुला मैले कपी गरेँ एसएन को र फ्याट्टै लेखिदिएँ। ल अब बुझ्यौ तिमीहरू, भयो खतम। अब एक दुईजनाले बुझेन होला त टेन्सन किन लिन्छौ, टेन्सन नलेऊ। ओके सो ए को भ्यालु कति छ? ए को भ्यालु, ल ए को भ्यालु भन त फर्स्टको टर्म के छ? यक्स, त यहाँ यक्स हालिदेऊ। ओके, are को भ्यालु कति छ? यक्स छ, त यक्स हालिदेऊ। आर को भ्यालु कति छ? यक्स छ, त यक्स हालिदेऊ। भयो, यसको समको फर्मुला यो बन्यो, प्लसको प्लस। अब यसमा जाऊ, यसमा जाँदाखेरि तिमीले हेर्दैछौ यहाँ 1 ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ, सबै ठाउँमा ए छ भने एक कमन लिदेऊ। 1 plus 2 plus 3 plus 4 plus dot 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 गइरहेको छ। सो यसको समको फर्मुला के हुन्छ ल भन? X x minus 1 x minus 1 plus a. यसको समको फर्मुला के हुन्छ? यसको समको फर्मुला के हुन्छ? 1 plus 2 plus 3 plus 4। Yes, very good. ल यही हो यसको एसएन, खतम। यति नै हो यसको एसएन, यति हो, सिद्धो। त्यही हो काम। दिल का दरिया बह गया। कसले बुझ्यौ कसले बुझेनौ? I have doubt on you guys. Okay, मलाई डाउट लागिरहेको छ। यो सबै क्वेसनहरू जीपीमा छ, ज्योमेट्रिकल प्रोग्रेसनमा छ, त्यही भएर हामीले डाइरेक्टली समय निकाल्छौँ, बुझ्यौ? ल जीपीमा हुँदाखेरि यसो निकाल्नुपर्छ। ल ठिकै छ, तिमीहरू आफै बिस्तारै बुझ्छौ। पहिला यो हिसाबको तरिका बुझ्यौ मैले के गरेँ? कसले कसले बुझ्यो, कसले कसले बुझेन? सर फिजिक्स केमिस्ट्री पढाउनु हुन्न बाबु, मैले भने नि म फिजिक्स नै पढाउँछु, केमिस्ट्री नै पढाउँछु, म्याथ नै पढाउँछु, यो तिनवटा सब्जेक्ट म पढाउँछु। तर यो सालमा म फिजिक्स पढाउँदिनँ। Everything is temporary but Rohan the is real. म पढाउँछु कि म भन्दा नि पग्लाहरू छ, तिमीहरूले ध्यानै दिएको छैनौ। ओके, एकचोटि फेरि बुझाइदिनु सर। ल म फेरि बुझाउँछु है, मलाई मजा आइरहेको छ, ठिक छ? ओके, I love you दाइ, मार्छ मेरो गर्लफ्रेन्डले है, लभ you नभन है प्लिज यहाँ आएर। ल फर्स्ट एउटा क्वेसन फेरि हेरौँ त, यही क्वेसन फेरि हेरौँ, ठिक छ? जबसम्म हामी नबुझ्ने तबसम्म नछोड्ने है, ठिक छ? बरु एक दिन एक घन्टा होइन 2 घन्टा पढ्नु पर्ला, 3 घन्टा पढ्नु पर्ला, तर जबसम्म बुझ्दैनौ तबसम्म छोड्दैनौ। म माइक खोल्छु ल, तिमीहरू हल्ला चाहिँ नगर्देऊ, माइक म खोल्छु, ओके, अनि त्यसपछि पढौँला है, हुन्छ? ल ठिक छ, म माइक खोल्छु है, ठिक छ? ल हेर त फेरि यतै क्वेसन, सेमै क्वेसन।
सर।
हजुर।
यस्तो क्वेसनहरू त 3 लाइनमा भनेपछि एमसिक्यूमा आउँछ होला होइन?
होइन होइन, यस्तो क्वेसन यो 4 मार्क्सको क्वेसन हो बाबु, यो त धेरै महँगो क्वेसन हो। ओके, यो त धेरै हाई लेभलको क्वेसन हो। सल्युसन। सो तिमीले यस्तो क्वेसन हेऱ्यौ, सो यस्तो क्वेसन हेर्न साथ तिमीले केही पनि बुझिरहेको छैनौ भने एसएन डाइरेक्टली निकाल्न भनेको छ, यस क्वेसनमा डाइरेक्टली भनेको छ सम निकाल भनेर, टर्म सम भनेको छैन। सो यक्स प्लस त फर्स्ट वालाको x, x square, x cube त यो x, x square, x cube हैन। सो यक्स फोर ड ड ड ड ड गयो। सो प्लसको प्लस यो सेकेन्ड वाला a 2a 3a 4a 5a त a 2a 3a 4a ड ड ड ड गइरहेछ, ठिक छ। ओके, सो अब तिमीले के बुझ्यौ दाइ, यो त अब रेसियो फर्ममा जस्तो देखिरहेछ, हेर त डिभाइड गरेर यो डिभाइड बाई यो गर, यो डिभाइड बाई यो गर, यो डिभाइड बाई यो गर, तर तिमी डिभाइड गरेर यसो चेक गर्छौ भने आर को भ्यालु रेसियोहरू सबैको सेम आउँदैछ कि छैन? रेसियोहरू सबैको यक्स आउँदैछ, एकचोटि चेक गरिहाल। त यक्स आउँदैछ भने आर को भ्यालु यक्स हुने भयो, आर को भ्यालु यक्स हुने भयो। त हामीसँग एउटा फर्मुला छ, ब्युटिफुल फर्मुला के छ, ए आर को power n minus 1 r minus 1, यो हाम्रो समको फर्मुला हो। यदि आर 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 1 भन्दा ठुलो छ भने त यक्स त त्यही नै हो आर.
ठुलो छ भने।
सो अब हामीलाई थाहा छ ए को भ्यालु के हुन्छ जहिले पनि फर्स्ट टर्म। त म के गरिदिन्छु, ल म ठिकै छ, यो पनि फर्मुला मैले लेखिदिइहालेँ है, ठिक छ, यो फर्मुला यहीँ लेखिदिन्छु अहिलेको लागि। सो सबै ठाउँबाट कमन लिदिएँ मैले, ए ए ए कमन खिचिदिएँ, ए कमन आयो, 1 + 2 + 3 + 4 प्लस ड ड ड हुँदै हुँदै गइरहेको छ। सो अब ए को ठाउँमा ए को भ्यालु पुट गरिदेऊ यक्स। सो are को ठाउँमा के निकालेको थियो यक्स, एन को एन, माइनस 1 को माइनस 1, एन माइनस 1, ओके, ए को ए, यो 1 + 2 + 3 + 4 गइरहेछ भने यसको सिक्वेन्स के हुन्छ, के अरे यसको सम के हुन्छ?
N into n plus 1 by 2.
ल यही यसको एन्सर हो त, खत्तम नि बाबु, यही यसको समको एन्सर त खत्तम नि, बुझेनौ?
बुझ्यो सर।
अब भिभिआई क्वेसन यसलाई लेखिहाल, भिभिआई क्वेसन लेखिहाल यसलाई है, ठिक छ। यो क्वेसन सोध्छ।
यति नै एन्सर छोडिदिनु सर।
ल अब तिमीहरूको माइक मैले सबैजना कुरामा सुन्न सक्दिनँ कि यहाँ, बुझ्यौ नि, ठिक छ नि। मलाई पनि जम्मा 4 दिन दिएको हुन्छ एउटा च्याप्टरमा, न त कोअर्डिनेटरले फेरि मलाई गाली गर्छ, बुझ्यौ नि, किनकि यो फ्री क्लास हो, यसमा टाइमको लिमिटेसन पनि हुन्छ मलाई। ओके ठिक छ, ल ल ओके डन। अब म फेरि अर्को हिसाबमा गएँ, अब बी नम्बरवाला हिसाबमा जाउँ है। बी नम्बरवाला हिसाब 5 छ, 5 5 छ, ओके 5 5 5 छ, 5 5 5 5 छ, यो सब हिसाबहरू छ। ओके ल म यो हिसाब गराउन स्टार्ट गरौँ। बी नम्बरको ल भन, सबैजना तयार छौ नि? बी नम्बरको हिसाब सबैजना तयार त छौ नि? ल भन फटाफट, सबैजना तयार छौ पहिला भन फटाफट है। टर्मबाट नि पनि गर्नु न, टर्म त निकालिसके त अघि, टर्मबाट निस्किँदैन नि यो त जिपी हो। ल ठिक छ, आज तिमी टर्म भनेर दिमागमा लेख, टर्मबाट फेरि यो डाइरेक्टली हुँदैन, किन हुँदैन त? यो जिपी फर्ममा गइसक्यो, हामी ज्योमेट्रिकल प्रोग्रेसनवाला हिसाबहरू गर्दैछौँ। त्यो त हामीले अर्थमेटिक मिनवाला त डाइरेक्टली टर्मसँग गरेर निकालेर टर्म निकाल्ने नि फ्याट्टै गरिदिने, तर यो निस्किँदैन नि फेरि। ल अलिकति तिमीहरूलाई बुझ्न, कन्सेप्ट बुझ्न गाह्रो हुन्छ, पक्क म सिकाउँछु, अब भोलिको क्लास पनि बाँकी नै छ, टेन्सन नलिऊ। ओके पहिला आज बुझ। ल यो क्वेसन यसरी छ। अब यस्तो खालको क्वेसनहरू तिमीले किताबहरूमा पनि हेरेको होला। यदि यस्तो खालको क्वेसनहरू बुझ्न गाह्रो भइदिन्छ त हामी के गर्छौँ, हामी बुझ्न इजी बनाउँछौँ, टेन्सन नलिऊ, किनकि हामी you think the जियो पगलाहरू। लु यहाँ ध्यान देऊ त, क्वेसन त यही हो, त यसलाई हामीले सोल्युसन गऱ्यौँ, कपी गऱ्यौँ, यहाँ पेस्ट गरिदिउँ, ठिक छ। ल यसो यहाँ हेर त, ल म के गर्छु, म यो 5 छ, यो 5 5 छ, यो 5 5 5 छ, यो 5, म के गर्छु सबैबाट 5 कमन लिइदिन्छु। त 5 कमन लिएपछि यहाँ बच्यो के, 1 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 प्लस ड ड ड ड ड, हैन, बुझ्यौ? मैले 5 घिचिदिएँ बाबु, मैले 5 घिचिदिएँ, तरिका नै यही हो। फेरि यो भन्दा दायाँ बायाँ तरिकै छैन, तरिका त छ होला, तर यो सबभन्दा सिम्पलेस्ट तरिका हो। एकचोटि बुझेपछि बास बात खतम। फर्स्टमा जहिले पनि यसरी नै गर्ने, जहिले पनि यसरी नै गर्ने होइन त। यस यो त 5 हुँदाखेरि ल यो 5 गरेको, यदि यो सबै 6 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 भइदिएको भए यहाँ म 6 घिचिदिन्थेँ, बुझिरहेको छौ? तर अहिले 5 5 छ, बुझिरहेको छौ नि? I hope तिमीहरूले बुझिरह होला। ल अब म के गर्छु, यिनीहरूलाई 10 को फर्ममा लग्न खोज्छु। त अहिले म के गर्छु, यो माथि के गर्छु 5 गरिदिन्छु र सबैलाई है 9 डिभाइड बाई 9 गरिदिन्छु। 9 डिभाइड बाई 9, जहिले पनि 9 प्रयास गर्ने, 9 नै हुन्छ, जहिले पनि हामी 9 नै ट्राई गर्छौँ। ओके ओके 9 डिभाइड गरिदिए, 9 मल्टिप्लाई गरिदिए, त अहिले जे छ सेम टु सेमै हुन्छ। ओके जे छ सेमै छ।
अब म के गर्छु, यो 9लाई के गर्छु, यो 9लाई माथिवाला 9लाई के गर्छु, मल्टिप्लाई गरिदिन्छु, मल्टिप्लाई गरिदिन्छु, मल्टिप्लाई गरिदिन्छु। ठिक छ, मल्टिप्लाई गरिदियो। अहिले घोक त ल, अहिले घोक, अहिले नबुझ, अहिले म जेही स्टेप गर्दैछु त्यसलाई घोक ल, ठिक छ, ठिक छ नि। ल अहिले घोक है, मैले भन्दैछु म्याथमा पनि घोकाइरहेको छु ल अहिले है, मै फर्स्ट टिचर होला नेपालको जो म्याथमा घोकाइरहेको छु अहिले यो हिसाबमा है। ल मैले स्टेप मात्र घोक है, ठिक छ। मैले के गरेँ, यो जो माथिको 9 थियो र तलको 9 डिभाइड गरेको थिएँ नि त, काटेपछि सेमै भइहाल्छ, त मैले डिभाइड त गर्न पाउँछु। त यो 1 बाई यो 9लाई तल छोडिदिएँ, तल छ, माथि 5 छ त 5 छँदैछ, र यो 9सँग मल्टिप्लाई गरिदिएँ, बुझिरहेको छौ? ल हो, बुझेको होला। ओके, सो यो 9सँग मल्टिप्लाई गर्दाखेरि यो 9 भयो, यो के भयो, यो 9 9 भयो, यो के भयो, 9 9 9 भयो, यो 9 9 9 9 भयो, यो 9 9 9 9 9 भयो, ड ड ड भइरहेको छ, बुझ्यौ? ल अब म के गर्छु सुन त, अब मसँग जहिले पनि एउटा इजी स्टेप हुन्छ, जहिले पनि यो 9 9 बनाउनुको कारण के हुन्छ, किनकि यो 10 को नजिक लग्नुपर्छ हामीले। सो 5 यो भयो। अब म के गर्छु, यसलाई 10बाट 1 घटाएको लेख्न पाइन्छ, यसलाई 100बाट 1 घटाउनु लेख्न पाइन्छ, यसलाई 1000बाट 1 घटाएको लेख्न पाइन्छ, यसलाई चाहिँ 10,000बाट 1 घटाएको लेख्न पाइन्छ, यसलाई यसरी गर्दै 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 लेख्न पाइन्छ कि पाइँदैन ल भन्दै लेख्न पाइन्छ। यही नै हो यसको स्टेप, यस्तो हिसाबलाई यसरी नै गर्नुपर्छ, याद राख। अब हिसाब अलिकति घोकाइरहेको छु म यहाँ है। ल यो यसरी लेख्न पाइन्छ रे, तिमीहरूले नै भनिदियो, यसलाई लेख्न पाइन्छ 5/9, ठिक छ। ल अब म के गर्छु, यो 10 वाला first term first term first term, त फर्स्ट टर्मलाई एक ठाउँमा 10 10 प्लस 100 प्लस के अरे 1000 प्लस 10,000 यसरी गर्दै चलिरहेको छ। एउटा यो चल्दैछ र एउटा बिचमा प्लस छ, बिचमा प्लस छ र बाँकी के छ, -1 -1 -1 -1 -1 -1 -1 -1 -1 गइरहेको छ। यो चाहिँ यसरी चल्दैछ र त छ कि छैन? सो 5/9 लाई ठिकै छ, यो 10 plus 10 plus 1000 plus 1000 plus ड ड यसरी गइरहेको छ। ओके, यो चाहिँ गइरहेको छ। र यो माइनस म सबैको माइनस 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 झिक्दिउँ न त, माइनस माइनस सबैको झिक्दियो भने माइनस भइहाल्छ र बाँकी सबै टर्महरू प्लस हुन्छ कि हुँदैन? मैले माइनस कमन लिइदिएँ है, मैले सबैबाट माइनस कमन लिइदिएँ, त सबैबाट माइनस कमन लिएपछि माइनस बाहिर आयो र यहाँ भयो। यो सधैँ सेम, सधैँ सेम, यस्तो हिसाबमा सधैँ सेम। ल अब यसको यसो निकालौँ त, यसको के निकाल्न मिल्छ, यसको टर्म निकालौँ त। यसको टर्म निकाल्दाखेरि यसरी यो 100 हुन्छ है, सरी यो सरी सरी सरी। ल सो अब यो त के छ, यो त जीपीमा छ, किनकि यसको कमन डिफरेन्स मिलिरहेको छैन, त यो जीपीमा छ, किन, किनकि रेसियो मिलिरहेको छ होला। एकचोटि रेसियो निकालौँ त, 100 डिभाइड बाई 10 गर त कति हुन्छ, 100 डिभाइड बाई 10 गऱ्यो भने कति हुन्छ, 10 नै हुन्छ। 1000 डिभाइड बाई 100 गरिदेऊ त, 1000 डिभाइड बाई 100 गर्छौ भने कति हुन्छ, 10 नै हुन्छ। ल 10,000 डिभाइड बाई यो गर। सो तिमीले के बुझिरहेको छौ, मोटामोटी तिमीले के बुझ्यौ कुरो कि यसको रेसियो कति आउँदैछ, रेसियो कति आउँदैछ भन त, रेसियो कति आयो त, यो पनि रेसियो वाला कहानी छ। यस रेसियो 10 आउँदैछ प्रशान्तजी। ओके सो रेसियो 10 आयो। जब रेसियो 10 आयो भने आर 10 छ भने आर 1 भन्दा ठुलो छ कि छैन, छ। त फर्मुला कुन लगाउने, A R N minus 1 divide by R minus 1, यो लगाउने फर्मुला यो लगाउने। सो यक्सको भ्यालु कति, ए को भ्यालु कति छ, ए को भ्यालु 10 छ, आर को भ्यालु पनि 10 नै आएको, आर को भ्यालु पनि 10 नै आएको। त यो मैले लेखिदिएँ, यसको ठाउँमा मैले यति लेखिदिएँ, माइनसको माइनस। अब यो 1 plus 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 dot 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 गइरहेको छ भनेपछि यसलाई हामी यन लेखिदिन्छौँ, किन, कुनै एउटा टर्म होला, एउटा नम्बर होला, यन होला। ठिक छ, बुझ्यौ? ल यसको एन्सर यति नै हो, खतम। बुझेको? कसले कसले बुझ्यौ, कसले कसले बुझेनौ, कसले कसले बुझ्यौ, कसले कसले बुझेनौ, सबैले बुझ्यौ? बुझेको? यति नै यसको कहानी गोल है। अब कसै कसैले के गर्छ, इन्टु फिन्टु पनि गरिरहेको हुन्छ, त गर, तिम्रो कुरा हो, मल्टिप्लाई क्रिस क्रस मल्टिप्लाई गर, सर गर, नगरे नि हुन्छ, यही एन्सर छोड्दै नि हुन्छ। ओके ल डन। ओके सो यो हिसाब बुझ्यौ, यो यसको स्टेप बुझ्यौ, जहिले पनि स्टेप बुझ्यौ, यसको स्टेप बुझेको बहुत इजी छैन लागेन तिमीलाई यो स्टेप? एकदम हेर्नमा त एकदम भयङ्कर हिसाब देखिर सर यो यस्तो आयो भने सबैलाई, यस सबैलाई गर्ने हो, सबैलाई नै गर्ने हो फेरि है, सबैलाई नै गर्ने हो। यस 9 नै गर्ने, 9 किन गर्ने, किनकि सधैँ। धन्यवाद। ओके thank, welcome welcome. ल ल एउटा हिसाब तिमीहरूलाई दिन्छु है, ठिक छ, एउटा हिसाब तिमीलाई दिन्छु। ल 7 7 7 7 7 7 डट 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 गइरहेको छ। ल यो हिसाब गर त तिमीहरू, सोल्युसन गर त, ल आफैले गर।
आफैले गर है, मैले भनिदिएको छु, आफैले गर, फटाफट गरिहाल है। ल यसको एन्सर एक लाइनमा लेखिदिन्छ कसै कसैले, कसै कसैले यसको एन्सर एक लाइनमा लेखिदिन्छ। जो इन्ट्रान्स पढ्ने स्टुडेन्ट हुन त म इन्ट्रान्सलाई पनि पढाउँछु, ओके। जो जो स्टुडेन्ट्सहरू पछि इन्जिनियरिङ मेडिकलको तयारी गर्न चाहन्छौ मसँग तिमीले गर्न सक्छौ तयारी। सो यसको एन्सर म एक लाइनमा भनिदिउँ, एक लाइनमा भनिदिउँ, 7/9, 7/9, यसको डिफरेन्स हुन्छ 10 है, 10 हुन्छ, 10 डिभाइड बाई 10 को n minus 1, 10बाट 1 घट्छ र n हुन्छ। ल यसको एन्सर यति नै हुने। जो इन्ट्रान्स पढ्छ यसको एन्सर एक सेकेन्डमा लेख्छ। ल जो इन्ट्रान्स पढ्छ यसको एन्सर एक मिनटमा लेख्छ। ओके ल अगाडि बढौँ, म नेक्स्ट हिसाबमा जाउँ, म फटाफट भन। दाइ मलाई नपढाइ आयो, यु नपढी आयो। Okay, UTC is crazy man, love you, thank you so much. Okay ल 11 हुन्छ डिफरेन्स सर, तपाईँले इन्ट्रान्स निकाल्नु न 11 हुन्छ डिफरेन्स। कसरी हुन्छ 11? कसरी हुन्छ 11? कसरी हुन्छ? यो क्वेसनमा 11 हुन्छ? कसरी हुन्छ? 10 हुन्छ नि डिफरेन्स। ओके यो पनि त 10 नै बन्छ नि बाबु, यो पनि तिमीले 7 कमन लिइदिन्छौ, 1 1 1 1 1 1 हुन्छ। अनि तिमीले 7लाई के गर्छौ, जसरी यसरी डिभाइड गरिदिन्छौ, के गर्छौ 7 डिभाइड बाई 9 इन्टु 9 गरिदिन्छौ। सो यो पनि के हुन्छ 9 9 9 9 9 9 9 डट हुन्छ यो, हैन। त्यसपछि तिमी के गर्छौ, यसलाई 10 बनाउँछौ, हैन, 10 बनाउँछौ त 10बाट 1 घट्यो, 10बाट 100बाट 1 घट्यो, 1000बाट 1 घट्यो, सेमै त हुन जान्छ हैन र यस्तो टाइपको हिसाबहरू। सो 7/9 हुन्छ। सो यसको 10 plus 100 plus 1000 plus data हुन्छ। सो सेमै हुन्छ क्या, सेम टु सेम नै हुन्छ, अघि जस्तै हुन्छ, मैले धेरै बोल्नै पर्दैन। ल यस्तो हिसाबहरू आफैले गर्ने। ओके बुझेको छैन भने फेरि एकचोटि रेकर्डिङ भिडियो हेर्ने। ओके ल अब नेक्स्ट टाइपको हिसाब गरौँ म। ल अलिकति त्योभन्दा नि डिफिकल्ट हिसाब गराउँछु, हुन्छ? ल ल 3 नम्बरवाला हिसाब गरौँ है। तिमीलाई आज धेरै पढाएको त छैन नि है। ल 0.3 0.33 0.333। ल यस्तो टाइप यो पनि सिमिलर नै हो, खालि 0 पोइन्टमा दिएको छ त हामीलाई चुतिया बनाउन मात्र खोजेको हो। यहाँ धेरै नयाँ कुरा छँदै छैन। ओके यो हिसाबले हामीलाई मूर्ख चुतिया बनाउन खोजेको। अब हेर हामी बन्दैनौँ हैन, किनकि हामी योभन्दा पनि स्मार्ट छौँ हैन, हिसाबभन्दा पनि। त हामी के गर्छौँ, सुन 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 सुन, ध्यान देऊ त, अलिकति ध्यान देऊ, मात्र अलिकति मात्र है। तिमीले 0.3 लाई के लेख्छौ भन त, जसरी हामीले क्यालकुलेटर यसो युज गर्दाखेरि यहाँ ध्यान देऊ सबैजना, 0.3 छ, 0.3 लाई के भन्छ, 0.3 इक्वल टु हेर त 3/10 हो कि होइन? 0.3 भनेको 3/10 हो कि होइन? हो। यदि 0.33 छ त यसलाई के भन्छौँ, 33/100 हो कि होइन? यदि 0.333 छ भने यो के हो? भेरी गुड, बुझिसक्यौ। भनेपछि तिमीले एउटा कुरा चाहिँ के बुझ्यौ, 0.3 भनेको चाहिँ 3/10 हो, 0.33 भनेको 33/100 हो, 333/1000 हो। एउटा टर्म अझै लेखिदिउँ, 3333/10,000 हो। यति यो हिसाब यो हो कि खास गरी। अब बुझ्यौ, अब अलिअलि दिमागमा पस्यो यो। अब म के गर्छु हेर, खोइ के भयो, पख एकैछिन है। सो अब के गर्छु, अब सबै ठाउँबाट 3 3 3 3 3 3 छ त माथिको सबै 3 3 कमन लिइदिन्छु त 1/10 plus 1 1/100 plus 1 1/1000 plus 1 1 1/10,000 plus dot dot गइरहेको छ। अब बुझ्यौ, यो बुझ्यौ के गरेँ मैले? हेलो नानीहरू बुझ्दैन स्पेसली, त्यही भएर भन्दैछु नानीहरू सम्पर्क गरेर यहाँ आएर। अब म के गर्छु, यहाँ हेर त 3 डिभाइड बाई 9 गरिदिन्छु, माथि पनि 9 गरिदिन्छु, अनि 1/10 plus 1 1/100 plus 1 1/10,000। अघि जस्तै हो यो सबै हिसाब, अघि जस्तै हो, अलिकति भने नि तिमीलाई त्यही हो, त्यस्तै त्यस्तै बनाउन खोजेको। ल यहाँ हेरौँ त, यो 9लाई मल्टिप्लाई गरिदियो, मल्टिप्लाई गरिदेऊ त। सो यो 9लाई मल्टिप्लाई गर्दा 3/9 भयो। सो यो 9/10 plus 9 9/100 plus 9 9 9 by 10 के अरे 1000 plus 9 9 9 9 by 10,000। ल यसरी चाहिँ गइरहेको छ, बुझिरहेको छौ? अब हेर, अब सिद्ध लागिसक्यो राजाहरू, अब सिद्ध लागिसक्यो। हेर त, अब तिमीहरूले के बुझ्यौ त, अब के गर्न सकिन्छ त, पहिला यो सोच्ने त दाइ। पहिला दिमाग लगाऊ, माथिको 9 छ, 99 छ, यो छ, यो छ, त पुरानो स्टाइलबाट खोलिदिने, पुरानो स्टाइलबाट खोलिदिउँ। ल हेर त, 10 minus 1 divide by 10, 100 minus 1 divide by 100, 1000 minus 1 divide by 1000, 10,000 minus 1 divide by 10, 10,000 भन्नु छ। ल प्लस दुईवटा गइरहेको छ, ए यो गरेको बुझ्यौ। ल अब म के गर्छु, 3 बाई 9। अब हेर त, 10 divide by 10 minus 1 divide by 10, यो ब्राकेटलाई मैले खोलिदिएँ है, मैले यो ब्राकेटलाई खोलिदिएँ, plus 100 divide by 100 minus 1 divide by 100, 1000 divide by 1000 by 1000 divide by 1000 plus 10,000 divide by 10,000 plus 1 by sorry minus 1 by 10,000। बुझिरहेको छौ? अब I hope बुझिरह होला तिमीहरू, यो डट डट गइरहेकै छ। ल 3 बाई 9 छँदैछ। अब भन त, यो यो काट्यो, यो यो काट्यो, यो यो काट्यो, यो यो काट्यो, त के भयो भन त, 1 divide by 1 by 10 भयो, 1 divide by 1 by 100 भयो। बुझिरहेको छौ? I hope यो इजी नै छ है, त्यस्तो गाह्रो चाहिँ छैन। अब कसै कसैलाई गाह्रो लाग्छ किनकि फर्स्टचोटि गरेको नि, अब भोलि गर न यो हिसाब बिर्सिसकेका हुन्छ, साँच्चै नै हो, बिर्सिसकेका हुन्छ है। त्यही भएर यो पटक पटक रिभाइज गर्ने के होइन, हरेक महिनामा एक दुईचोटि के, धेरै पर्दैन, एक दुईचोटि रिभाइज गर्ने। एक दुईचोटि रिभाइज गरेपछि प्रत्येक 4-5 महिना त बाँकी छ तिमीसँग, 6 महिना 7 महिना बाँकी छ म्याक्सिमम। 7 महिनामा तिमीले 14 चोटि प्र्याक्टिस गरिसकेपछि त इक्जामको दिन त याद भइहाल्छ नि, होइन र? फेरि रिभिजन गर्ने पनि तरिका हुन्छ है, की अफ the class. अब मेरो खराब बानी भनौँ, साँच्ची भनौँ, मेरो खराब बानी थियो 12 क्लासमा पढ्दाखेरि है। जब म 12 क्लासमा पढ्दै थिएँ र जब म एआई इन्जिनियरिङ गर्दै थिएँ होइन, मेरो खराब बानी के हुन्थ्यो थाहा छ? इन्जिनियरिङ गर्दाखेरि त म एक रातमा पढेर जान्थेँ, जे पढ्थेँ त्यही राति पढेर जान्थेँ। तर है, तर म 12 क्लासमा हुँदाखेरि म रिभिजन गर्दैन थिएँ कि, मेरो खराब बानी त्यही नै थियो। मतलब यो रिभिजन नै गर्दैन थिएँ, मतलब यो नयाँ नयाँ कुरा पढ्ने होइन। अब कहिले कहिले म गीता पुराण पढ्न थाल्थेँ होइन, त्यो के थियो आफ्नो टपिकभन्दा त बाहिर पनि गइहाल्थ्यो कहिले कहिले, तर म रिभिजन गर्दैन थिएँ कि। र रिभिजन नगरेपछि के हुन्थ्यो, म त्यो 15 दिन पहिले नै इक्जामको रुटिन 15 दिन पहिले आउँथ्यो, त रुटिन जब आउँथ्यो तब ठ्याक्कै रिभिजन गर्न थाल्थेँ कि, किनकि रिभिजन अनि इक्जामको दिन त म कहिले पनि पढ्दैन थिएँ। अब इक्जामको दिन यसो सर्लाक सुलुक हेर्ने जाने, बुझ्यौ नि है। त रिभिजन गर्न जरुरी हुन्छ है, बुझ्यौ नि। इक्जामको दिन पढ्ने स्टुडेन्ट कहिले पनि टपर हुन सक्दैन, यति कुरा याद राख। ल अब तिमी के गर्छौ, अब त तिम्रो हेर त यो पनि 1 छ, यो पनि 1 छ, यो पनि 1 छ, यो पनि 1 छ, त यहाँ के भयो 1 plus 1 plus 1 plus 1 plus dot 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 1 plus भइरहेछ, प्लसको प्लस। अर्को के भइरहेछ minus 1 by 10, minus 1 by 100, minus 1 by 1000, minus 1 by 10,000 यसरी भइरहेछ र यो माइनसमै गइरहेछ। सो अब तिमीले के गर्न सक्छौ, यहाँ हेर बाबुहरू 3 बाई 9 छँदैछ, यो 1 1 1 1 1 1 प्लस 1 2 प्लस यसरी गर्दा यो यन भयो, यन प्लस यो के भयो, यो सबैबाट माइनस झिक्देऊ त माइनस झिक्देऊ त यो प्लस माइनस भइहाल्यो होइन। सो माइनस झिक्देऊ त 1 plus 10 plus 1 plus 100 plus 1 plus 1000 plus 1 plus 10,000 भयो, भइरहेछ। ल यहाँ आएर म यो हिसाबहरू यति राम्ररी पढेको छु नि क्लास 12मा कि मलाई पढाउँदाखेरि पनि गाह्रो भइरहेको छैन। हेर न है, यतिको फोमा फो जिपे त मेरो आएको थिएन, बुझिरहेको छु। एकदम डिपली पढ्थेँ कि म, एकदम डिपली पढ्थेँ कि, किनकि टाइम हुन्थ्यो पढ्थेँ कि, ठिक छ। मलाई यो फर्स्ट टर्म सेकेन्ड टर्मको म टेन्सन लिँदैन थिएँ, ए जे हुन्छ बोर्डमा हुन्छ, ओके। यतिको कन्फिडेन्टली बस कि ओपन च्यालेन्ज सरलाई दिँदैौ क्लासमा, ओपन च्यालेन्ज के, यतिको कन्फिडेन्टली स्टुडेन्ट हुनुपर्छ, ओके। म तिमीलाई यो पनि भन्छु, तिमी आफ्नो टिचरलाई पनि टेस्ट गर के, कहिले कहिले मलाई टेस्ट गर, I am always open है। जुन क्वेसन दिनु छ, जहाँ एडभान्स लेभलको क्वेसन दियो, जेई एडभान्स निट कहाँ कहाँको उठाएर ल्याउँछौ, ल्याऊ, च्यालेन्ज छ म त भन्छु है। लाइभ क्लासमा म सल्भ गर्छु त्यहाँ इन the front, र मैले मिस्टेक गर्न सक्दिनँ, चान्सेस जम्मा 10% हुन्छ कि तिम्रो लेभलको क्वेसन म नसल्भ गर्न सक्छु, तर त्यही क्वेसन तिमी आफ्नो टिचरलाई दिएर सक्दैन। कुनै कुनै टिचर त हलिहाल्छ, तिमी आफ्नो किताबको छोडेर अर्को क्वेसन दिएर हेर त, दिएर हेर। यदि 20-25 वर्ष एक्सपिरियन्स छ भने त ठिकै हो, र यदि 5-10 वर्ष एक्सपिरियन्स छ भने उसलाई दिएर हेर, उसको फाटिहाल्छ, बुझ्यौ नि। अब के फाट्छ आफै बुझ है दिमागमा। लु अब यहाँ हेरौँ, अब के छ 1/10 छ। अब यसको रेसियो निकाल त, यसको रेसियो निकाल त ल। सो 1/100 डिभाइड बाई 1/10 गरिदेऊ त, रेसियो निकाल त के हुन्छ? 1/10 भयो। ल सो फेरि यसको पनि निकाल त, यसको 1/1000 डिभाइड बाई 1/100 निकाल त, यसको पनि के हुन्छ? यसको पनि 1/10 नै हुन्छ। अब यो आर को भ्यालु के भयो? 1/10 भयो। र 1/10 भनेको 1/10 भनेको के हो? आर भनेको 1 भन्दा सानो हो कि 1 भन्दा ठुलो हो? ल बताऊ, ल बताऊ। ल सो यस are भनेको के छ? आर भनेको सानो हो। यस, जब सानो हो त रोहन दाइले एउटा फर्मुला लेखाइदिएको थिए, जब आर सानो, जब आर सानो, सुन सुन, जब आर सानो त एउटा फर्मुला छ। के फर्मुला छ याद छ? याद छैन? ए 1 minus R N by 1 minus R, ठिक छ, यो हो फर्मुला। अब यो फर्मुलामा ए को भ्यालु कति छ? 1/10 छ त 1/10 हालिदेऊ। ओके, किनकि यहाँ छ नि ए को भ्यालु 1/10। ओके, सो are को भ्यालु पनि कति छ? 1/10 नै छ त 1/10 हालिदेऊ। आर को भ्यालु पनि 1/10 छ त यही तिम्रो एन्सर भयो। दाइ यो फर्मुला किन लगाएको नसोध न, झापर हान्छु म फेरि। आर को भ्यालु 1/10 आउँदैछ, 1/10 भनेको के हो? 1 भन्दा स्मलर हो। 1/10 भनेको त 0.1 हो नि होइन र? सो त्यही भएर यो त स्मलर हो, किनकि 1 भन्दा माथि भनेको 1 हुनसक्छ, 2 हुनसक्छ, 3 4 5 हुनसक्छ, यसरी हुन्छ। तर यहाँ 0 पोइन्ट वाला आयो भने यो अर्को फर्मुला लाग्छ, जुन कि मैले माथि नै दुईटा फर्मुला दिएको थिएँ, याद छ? त याद राख, कहिले कहिले तिमीहरू कहिले कहिले झुकिन सक्छौ। हेर त यो क्या सिचुएसन छ नि, R is smaller than 1, R is bigger than 1, त स्मलर भएपछि यो फर्मुला लगाएको, बुझ्यौ? ल सबै कुराहरू एकैचोटि भन्दिनँ, जब आउँछ तब म भन्छु है। सो यसको एन्सर यही भयो। ल म अगाडि बढौँ, अब नयाँ हिसाब दिउँ। ल भन फटाफट, धेरै कुरा छ हेर है, ठिक छ। र अर्को कुरा है, जसलाई जसलाई फिजिक्सको, केमिस्ट्रीको, म्याथको, बायोको, इङ्ग्लिसको, कम्प्युटरको, यो 1 2 3 4 5 हैन। र जसरी बायोवालाले कम्प्युटर लिँदैन, कम्प्युटरवाला बायो लिँदैन, त उनीहरूको लागि अप्सनल हुन्छ है। हुन त दुईटै सब्जेक्ट हुन्छ पढाइ, सो इङ्ग्लिस त सबैको हुन्छ हैन। सो यो सबै सब्जेक्टको यदि तिमी लिन चाहन्छौ भने 5000 हुन्छ, यो एक सालको हुन्छ है। फेरि सबै टिचर म जस्तै हुन्छ र हामी जस्तै हुन्छ, मतलब म जस्तो त हुँदैन, मभन्दा डिफ्रेन्ट नै हुनसक्छ, मभन्दा राम्रो नै पढाउन सक्छ, मभन्दा अलिकति तल्लो लेभल पनि होला हैन। पढाउने स्टाइलमा सबैको आफ्नो आफ्नो स्टाइल छ हुन्छ, 1-2 दिन डाइजेस्ट गर्न लाग्छ। अब फर्स्टचोटिमा तिमीहरू मसँग पढ्दाखेरि के होला, ए यार यो सर कसरी पढाउँछ होला। अब जब पढाउन थाले तब तिमीलाई थाहा भइसक्यो, ए दिल मिलिसक्यो कि हाम्रो कनेक्सन भइसक्यो, नेटवर्क कनेक्सन भइसक्यो, वाइफाई कनेक्ट भइसक्यो हाम्रो र तिम्रो। सो त्यस्तै हुन्छ क्या। ओके, मभन्दा राम्रो पनि हुन्छ, मैले भने है, तिमीले अनएक्सपेक्टेडवाला पनि फिल हुन्छ, मतलब कि यस्तो हो, कसो खतरनाक बुझायो होइन, ठिक छ। र यदि तिमीलाई कसैले नराम्रो लाग्यो, लाइक ए यसको पढाइ त बुझ्दी बुझ्दिनँ भन्यो भने भोलिका भोलि त्यो टिचर चेन्ज, ठिक छ, I promise you that. Okay ल, सो अब 5000मा अब एउटा सब्जेक्ट मात्र लिन्छु, फिजिक्स मात्र लिन्छु, केमिस्ट्री मात्र लिन्छु त 1500 पर्छ है, 1500 पर्छ, 1500 पर्छ। ओके ठिक छ। ल यस्तो कुराहरू छ। र मैले भने नि हाम्रोसँग 3 इयर्स पहिलेको रेकर्डिङहरू पनि छ, मतलब कि 3 साल पहिलेदेखिको 4-5 यसो छ, पढाउनु त हामी 6 वर्षदेखि पढाइरह हो, तर 3 सालको रेकर्डिङ भनेको नयाँ रेकर्डिङहरू छ, जुन चाहिँ तपाईँहरूलाई आजको आज जोइन गर्ने, आजको आज एपमा आउने। अब तिमीहरूले त्यसलाई हेरी हेरी पनि पढ्न सक्छौ, जसरी पढ्नु छ पढ, मलाई थाहा छैन, तर A+ ल्याउनु पर्यो, बस यति टार्गेट हुन्छ। र डेली लाइभ क्लास हुन्छ बेलुका 6 बजेदेखि लिएर 10 बजेसम्म, अहिलेको लागि छठपछि चाहिँ 6 बजेदेखि लिएर 11 बजेसम्म। र यो क्लास लिइसकेपछि no college, no self study, no nothing, bus you think crazy class A+ ठोक, बात खत्तम, बुझ्यौ नि? यो हाम्रो क्लास लिइसकेपछि ल ल अब धेरै गफ नगरौँ, अब अगाडि बढौँ है। र यो क्लास लिने कसरी त यो मेरो पर्सनल नम्बर हो 9817844617। 12 महिना 24 घन्टा क्लास चलिरहेको हुन्छ, इभिनिङमा चल्छ क्लास, डेली इभिनिङमा 6 to 10। ल ओके, ल अब नयाँ हिसाब सिकाउँ तिमीहरूलाई, एमसिक्यूहरू पनि सिकाउनु छ। ओके ल नयाँ हिसाबमा जाउँ, हुन्छ नयाँ हिसाबमा जाँदा हुन्छ। ल भन त फटाफट नयाँ हिसाबमा जाउँ म। गुरुजी कति स्लो पढाउनु भयो। ओके नेपालको माथि हेर्नु पर्यो सर, नेपाली सेपाली, ए नेपाली सेपाली काम छैन, नेपाली मलाई त आउँदैन यार, तिमीहरूलाई के आउनु होइन। नाम सर्वनाम विशेषण क्रिया क्रियापात निपेत यो सबै चाहिँ मसँग हुँदैन, यो साइन्स हुँदैन हामीसँग, आफै पढिहाल। सर तपाईँको घर कहाँ छ? कहाँ किडन्याप गर्न आउँदैछौ? सुरज किडन्याप गर्न आउँदैछौ? लु मेरो घर सोध्दैछ कता रे बाबु। ल ल ल फटाफट है अगाडि बढौँ म। ल भन डीमा जाउँ है, ल डीमा जाउँ। सो डीमा जानुभन्दा अगाडि ल सुनौँ त, डीमा जानुभन्दा अगाडि म डी भन्दा पनि पख है कुन गराउँदाखेरि मलाई इजी पर्छ।
ल एकैचोटि म यचमा कुदेँ है, हुन त म सबै गराउँछु, टेन्सन नलेऊ। यचमा कुदेँ, यचमा के छ हेर त, 3 छ, 6 छ, 11 छ, 18 छ। यस्तो टाइपको हिसाब मैले एउटा हिजो गराइदिएको थिएँ। सो सिम्पल छ, त्यही भएर पहिल्यै गराइदिरहेको छु, सिम्पल छ त्यही भएर पहिल्यै गराइदिरहेको छु। ओके हेर त, यो हिसाब कस्तो जस्तो देखिरहेको छ हेर त। यो 3लाई म के लेख्न मिल्छ भन त, यो 3लाई कपी गरेँ मैले, पेस्ट गरेँ तल है। हेर त, यो 3लाई म के लेख्न मिल्छ, 2 को स्क्वायर माइनस 1 लेख्न मिल्छ। यो 6लाई म के लेख्न मिल्छ, 6लाई म के लेख्न मिल्छ, तिमीहरू मलाई आफै भन त के लेख्न मिल्छ, 3 को स्क्वायर माइनस 3 लेख्न मिल्छ। 11लाई के, दाइ यो त मेरो लजिकमा आउँदैन कहिले पनि त, हो कसरी आउँछ? तिमी के महान मान्छे हो, तिम्रो लजिकमा एकैचोटिमा आइहाल्छ? मेरो लजिकमा आउँदाखेरि त 5 मिनट लाग्छ मलाई कहिले कहिले। ओके 5 स्क्वायर माइनस, म हेर त यो 2 स्क्वायर भनेको 4, 4बाट 1 हटाइदिए 3, 3 स्क्वायर भनेको 9, 3 को स्क्वायर 9, 9 9बाट 3 गयो भने 6, 4 को 16, 16बाट 5 गयो भने 11। बुझिरहेको छौ यो? त यो लजिकमा त माइ हेर, तिमीहरूको यो लोजिकमा पस्नको लागि टाइम लाग्छ। जब प्र्याक्टिस हुँदै जान्छ हुँदै जान्छ तब थाहा भइहाल्छ ए यो त यसरी हो भनेर। तर अहिले त थाहा भएन नि, मैले अहिले यो हिसाब गर भनिदिएको भए त तिमीहरू दाँत बाहिर बस्थ्यौ। ल दाँत ए निचा गर्नु छैन, सिम्पल छ कन्सेप्ट, अलिकति टाइम लाग्छ, टाइम टेकिङ हुन्छ। यो बुझ्नको लागि अलिक प्र्याक्टिस पनि पुग्नुपर्छ के। जब तिमी प्र्याक्टिस गर्दै गयो गर्दै गयो गर्दै गयो आफै थाहा भइहाल्छ। त यो प्र्याक्टिसमाथि नै डिपेन्ड गर्ने हो, यो होइन कि बाई बर्थ तिमीलाई आउँछ। जति रोहन सर जस्तो 50वटा टिचर आएर बुझाए पनि यदि यस्तो खालको हिसाब एउटा दियो भने तिमीले दिमाग लाउन गाह्रो भइहाल्छ। हुन त सकिन्छ दिमाग लाउन, गाह्रो हुन सक्छ। त्यही भएर तिमीले के गर्ने, यस्तो हिसाबहरूलाई सल्भ गर्दै जाने, प्र्याक्टिस गर्ने, सल्युसन बुकहरू पल्टाएर हेर्ने वा कुनै टिचरले गराइदिएको सल्युसनहरू हेर्ने, जसरी मैले गराएको जस्तो हेर्ने, अनि आफै बुझ्दै जाने, एनालाइसिस गर्ने, दिमागमा इन्स्टल गर्दै जाने कि ए यस्तो हिसाब आयो भने म यसरी गर्छु भनेर। ठिक छ? ल अब सक्छौ नि, अब सक्छौ। 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर एक ठाउँमा गरिदेऊ। ल म हालिदिउँ डाइरेक्टली हालिदिउँ। ल सो 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर, 6 को स्क्वायरको सिधा। सो के हुन्छ, 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 5 को स्क्वायर प्लस ड ड ड ड गइरहेको छ हैन, प्लस ड ड ड गइरहेको छ। ल अनि यो के हुन्छ, यो सेकेन्ड 1 -1 -3 -5, त यो -1 plus sorry -1 -3 -5 -7 ड ड ड माइनस समथिङ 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 गइरहेको छ है, यो यसरी गइरहेको छ। हेर त अब योलाई के भन्न मिल्छ, यसलाई के भन्छ हेर त, यो 2 को स्क्वायरदेखि स्टार्टिङ छ, यो 3 को स्क्वायर छ, यो 4 को स्क्वायर छ, 1 को स्क्वायर भइदिएको भए त हामीले लेखिदिइहाल्थ्यौँ। त यसको समको यसको के हुन्छ, यसलाई चाहिँ हामी टर्म लेख्दाखेरि n plus 1 को होल स्क्वायर लेखिदिउँ, यसलाई मैले n plus 1 को स्क्वायर लेखिदिउँ। जसरी फर्स्ट टर्म मानौँ न, फर्स्ट टर्म निकाल्नु छ भने 1 हालौँ त 1 प्लस 1 भनेको 1 प्लस 1 को स्क्वायर गरिदिए, 1 प्लस 1 भनेको 2, त 2 स्क्वायर भयो कि भएन? यसरी सेकेन्ड टर्म निकाल्नुपर्छ भने n को ठाउँमा 2 हाल, 2 प्लस 1 स्क्वायर, त 2 प्लस 1 भनेको कति हुन्छ, 3 हुन्छ, त यो 3 को स्क्वायर भयो कि भएन सेकेन्ड टर्म? होइन त म थर्ड टर्म निकाल्छु, त थर्ड टर्ममा 3 प्लस 1 हाल त 3 प्लस 1 भनेको 4 को स्क्वायर, 4 को स्क्वायर छ कि छैन? त यसरी भइरहेछ। भनेपछि यसको लागि के फर्मुला बन्यो, यो बन्यो प्लसको plus minus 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 minus, त माइनस कमन लिँदेऊ, प्लस माइनस माइनस भइहाल्छ र 1 प्लस 3 प्लस 5 प्लस 7 प्लस dot dot गइरहेको छ। ओके र n plus 1 को whole square minus 1 plus 3 plus 5 plus 7, यो भनेको के होला भनौँ, यो भनेको के हो भनौँ, मलाई अरू थाहा छैन। के को के यसको टर्म के हुन्छ? यस सम अफ यो 2n minus 1 हुन्छ हैन। निकाल न, निकाल, तिम्रो डिफरेन्स निकाल न, डिफरेन्स 2 भनिरहेछ त निकालिदेऊ न त के छ र, tn minus tn equal to a plus n minus 1 t, a भनेको 1 plus n minus 1, difference भनेको 2, सो 1 प्लस 2n minus 2, यो भनेको के हुन्छ, 2n minus 1 हुन्छ। त यही त 2n minus 1 ले दिएको, बुझ्यौ? यो भनेको कहाँबाट आयो बुझ्यौ? यो भनेको बुझ्यौ। ल त यो एसएन, अब यसको सम निकाल्नु पर्ने छ। त अब यसको सम निकाल्न कुनै तनाव छ? यसको सम निकाल्न कुनै ठुलो कुरा हो? होइन। किन होइन? किनकि यसमा सम लगाइदेऊ, n plus 1 को स्क्वायर माइनस 2n minus 1 को। अब सम निकाल्दौ। ल सम निकाल्न बहुत इजी छ। ल यसो गरौँ, n a square plus 2ab, यसको ए प्लस बी को होल स्क्वायर खोल्दै त बुझेन, भागिरहेछ हो, भाग भाग, no problem. Okay n 1 n plus 1, ल यो लास्ट हिसाब हुन्छ। त्यसो भए यदि बोर्ड लागिसकेको छ भने भोलि पढ्ने केही छैन, लास्ट हिसाब। ल सो ए प्लस बी को whole square, a square plus 2ab plus b square, माइनसको minus Plus minus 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 plus 1। Okay, ल n square plus 2n plus 1 को स्क्वायर भनेको 1 माइनस 2n plus 1। So यो प्लस 1 यो प्लस 1 कति भइहाल्छ? प्लस 1 प्लस 1 प्लस 2 हुन्छ। ओके, 2n माइनसमा छ, 2n प्लसमा छ, यसलाई हटाइदेऊ। ओके, यसलाई डिलिट गरिदेऊ। सो बाँकी के बच्यो? n square plus 2 बच्यो। त n square 2 लाई हामीले सल्भ गरिदियौँ। ओके, समेसन 2 आयो। सो यो भनेको के हुन्छ? n n plus 1 2n plus 1 by 6 हुन्छ। र समेसन अफ 2n के हुन्छ? समेसन अफ 2n के हुन्छ भन त? ल मलाई च्याट बक्समा भनिदेऊ, मलाई अरू कुरा थाहा छैन। समेसन अफ 2 भनेको के हुन्छ? समेसन अफ 2 भनेको के हुन्छ? मैले अघिदेखि पटक पटक बुझाइरहेको थिएँ, ल भन त। 2n, yes very good, fantastic. यति बुझिरहेको छु भने त भइहाल्यो नि, 2n। ल सो यही हाम्रो एन्सर हुन्छ है, यो एसएन को एन्सर हुन्छ। ल I hope तिमीहरूले आजको लागि यति गरौँ। अब भोलि जुन छुटेको हिसाबहरू छ त्यो भोलि गरौँला त्यसो भए। ओके गरौँला नि, अझै अझै हिसाब बाँकी छ, यो भोलिको मात्र हिसाब भएर यो च्याप्टर सिद्धिने पनि होइन होइन। अझै पनि मलाई लाग्छ कि नबेसी पनि मलाई लाग्छ कि 30वटा हिसाब मैले अझै पनि गराउनु पर्छ है, इन्क्लुडिङ एमसिक्यू। अनि मात्र सिद्ध। अहिले सम त हेर न, त्यो आएकै छैन, इन्फिनिटी सिरिजवाला आएकै छैन। इन्फिनिटी सिरिजवाला मात्र एउटा गाह्रो हिसाब हुन्छ यसमा, बाँकी सब नर्मलै हुन्छ है। र मैले आफ्नो 100% प्रयास गरेको छु कि कमसे कम केही नभए पनि यदि यो फ्री क्लास जबसम्म चल्छ तबसम्म म ग्यारेन्टी लिन्छु तिमीलाई हरेक क्लासमा हरेक टपिक बुझाउने। तर तिमीहरूलाई चाहिँ यस्तो हुन्छ कि कहिले कहिले म माइक खोल्छु, कहिले कहिले तिमीहरू कुराहरू सोध्छु, त्यतिखेर भन्ने के सर मलाई यहाँ प्रब्लम भयो, मलाई थाहा हुँदैन कि सबैको लेभल डिफ्रेन्ट हुन्छ कि थिङ्किङको लेभल डिफ्रेन्ट हुन्छ, कन्सन्ट्रेट गर्ने थिङ्किङ लेभलहरू डिफ्रेन्ट हुन्छ, त्यही भएर के। Okay, thank you class, thank you all. मैले अहिले पनि भने तिमीले अहिले मलाई इन्स्ट्यान्टली मेसेज गर। हुन त आज म अलिकति फ्री छु, मैले हिजो सबै मेसेज भएको थिएँ 9817844617। ओके, यो नम्बरमा मेसेज गरिसकेपछि म अहिले नै तिमीहरूको एडमिसन लिन्छु। ओके, किनकि म अहिले 1-2 घन्टा रिप्लाई दिइरहेको छु आज। Okay, thank you class, good night, bye bye. भोलि यो क्लास अझै इम्पोर्टेन्ट हुन्छ, नमिस गर please. Okay guys, okay bye bye. बुझिरहेको छौ मैले पढाएको अलिअलि हेर डिफिकल्ट ठाउँ छ, अलिकति तिमीहरू पनि प्रेस गर्नुपर्छ, मैले प्रेस गरेको जस्तो। ओके, अल्टरनेटिभ मेथड भयो विकल्प के लेख्नेको छ, चाइनिजमा लेखाएको छ त। सर आज पढाउनु न प्लिज, आजै पढाउँदिनँ नि। हेर अब यो च्याप्टर सिधेपछि बाइनोमियल थ्योरम तिमीहरूलाई धेरै गाह्रो लाग्छ, म देखाउँछु कसरी इजी बन्छ। ल सर न्यू क्लासेस जोइन गर्ने, ए न्यू ब्याचमै हुन्छ, टेन्सन नलिऊ। ओके, एनदर मेथड पनि सिकाइदिने, एनदर हो साँच्चै छ, धेरै तरिकाहरू छ मसँग, एउटै हिसाबको 3वटा 4वटा तरिका हुन्छ मसँग है। No like you. Okay sir, another calculus, calculus बिस्तारै हुन्छ। ओके गुड नाइट। ल ल बाइनोमियल, यसपछि बाइनोमियल स्टार्ट गर्ने, अनि त्यसपछि पर्मिटेसन कम्बिनेसन पढ्ने। Okay love you sir, love you नभन गदाहरू, मेरो गर्लफ्रेन्ड मार्छ मलाई। ल बाई बाई। ओके ल bye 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 bye. कसैलाई केही भन्नुपर्ने छ?
सर
कस्तो ह्यान्डसम हौ सर।
सर यो टेक्निकल वाला क्लासको म्याथ कस्तो हुन्छ?
टेक्निकल वालाको सेपरेटली हुन्छ दादा, टेक्निकल वालाको सेपरेटली हुन्छ है।
सर यो भिडियो यसको आउँछ कि आउँदैन?
ल अनि अर्को कुरा है, ल तिमीहरू हल्ला नगर, तिमीहरूको भाउजू देखाइदिन्छु, ठिक छ?
ल सर हेराइदिनु एकचोटि।
Okay sir, okay okay.
ल तिमीहरू हल्ला नगर, तिमीहरूको भाउजू देखाइदिन्छु।
Okay sir.
म धेरै बदमास मान्छे हो फेरि म। ए
गाइज हल्ला नगरौँ गाइज, गाइज।
अब हल्ला गर्छु भने हुँदैन फेरि। म धेरै बदमास मान्छे थिएँ, गर्लफ्रेन्ड बनिहाल्यो है। फेरि म जानी जानी बनाएको होइन, यही तिम्रो बाउजू हो। Bye bye, good night, see you all. Okay हेऱ्यौ। ल अब तिमीहरूभन्दा बदमास म आफै थिएँ, ठिक छ। कोही कोही भन्छ नि गर्लफ्रेन्ड बनाउनु पर्दैन।
सर हामीलाई पनि खोजिदिनु।
ए हल्ला नगर।
भेटेनौ गर्लफ्रेन्ड देखाउनु न।
लास्टै
राम्री सरको।
सर अर्को मेथड सिकाउनु है।
ए त्यही त अर्को मेसेज आइसक्यो नि। ल बाई बाई। ओके यस्तो छ कि पढाइलाई केहीले डिस्टर्ब गर्दैन। म तिमीहरूलाई यो देखाउनुको कारण के हो, एउटा कुरा म हरेक टाइम भन्छु क्लासहरूमा पनि, तिमीहरू क्लासमा नभनेको होला, पढाइलाई केहीले डिस्टर्ब गर्दैन।
तर तिमी म्यानेज रूपमा जानु पर्यो, आफ्नो लिमिटेसन बिर्सनु भएन है। तिमीहरूलाई लागिरहला म धेरै इन्टेलिजेन्ट मान्छे थिएँ, म त थिएँ, नो प्रब्लम, त्यो म डाउटै छैन कसैलाई। सबभन्दा बदमास पनि मै थिएँ, ठिक छ, सबभन्दा कमेडी पनि मै थिएँ क्लासमा है फेरि, ठिक छ। मलाई थाहा छैन मलाई कुन कुन सेक्सनले चिन्थ्यो, ओके, बुझ्यौ नि। र फेरि भन्छ नि कसै कसैले यो यस्तो रिलेसन भयो, केही हुँदैन, म्यानेज गर्न सक्नु पर्यो, बस त्यति हो, ओके, ठिक छ। तिमीलाई थाहा छैन 10 क्लास पछि के हुन्छ, म थोरै आफ्नो स्टोरी भन्छु। 10 क्लास पछि के हुन्छ, 10 क्लास पछि चाहिँ एउटा मनमा के आउँछ कि भिजिट गरौँ न, कलेजहरू भिजिट गरौँ। त 10 पछि म कलेज भिजिट गर्न गएको थिएँ। अब कलेज भिजिट गर्न गएको थिएँ, तिम्रो म्याडम भेटिहाल्यो है। अब सोच, 10 क्लास सिद्ध्न पाएको छैन मान्छेको गर्लफ्रेन्ड भन्छ, तर पनि मान्छेको पढाइ डिस्टर्ब भएको छैन, मान्छेको करियर डिस्टर्ब भएको छैन, यानि कि मेरो डिस्टर्ब भएको छैन, ओके, ठिक छ। तर पनि आइआइटीमा 22,000मा ऱ्याङ्क आएको थियो, 60 लाख बच्चाले इक्जाम दिन्छ, मेरो 22,000मा, नेपालको पहिलो व्यक्ति हो, मेरो 22,000मा ऱ्याङ्क आएको थियो है। So it doesn't matter if you have relationship, do it, no problem है, एउटा चाहिन्छ होइन, त्यो प्रकृतिको नियम हो, ओके। ल, सो त्यही भएर म हरेक टाइम भन्छु सबै कुरालाई म्यानेज गरेर हिँड, ओके। लुगामा प्लिज सर, फिजिक्स केमिस्ट्री म्याथमा सबै सब्जेक्टको फी कति? सबै सब्जेक्टको फी भनेको 5000 हो, ओके। ल, एनदर मेथड सिकाउनु न, एनदर मेथड कुन मेथड? लु एनदर मेथड हुँदैन। कुन कलेज पढ्नु भयो सर? फेरि यो केटी जो थियो नि, I mean तिमीहरूको भाउजू हो, त्यो कलेज टपर थियो, जस्तो मलाई कम्पिटिट गर्थ्यो कि, ओके। के एकजनालाई माइक खोल भन त बाबु, के भयो फटाफट भन। हेलो, कसले भनेको थियो माइक खोल भनेर?
सर हेलो सर,
हजुर,
यो पेड क्लास अनि 6 बजीदेखि 10 बजीसम्म लगातार भइरहेको छ।
लगातार हुन्छ, यसमा कुनै ब्रेक सेक हुँदैन। तिमीलाई ब्रेक सेक भात सात खानु छ भने त्यति टाइममा नै खाने, ओके। हामी पनि खाएको हुँदैनौँ, तिमी पनि नखाने, ठिक छ।
सर यो क्लास कति दिनसम्म चल्छ?
अब यो क्लास कति दिनसम्म चल्छ, it depends on you, okay.
Sir सुन्नु न सर।
पढाउनु न सर।
सर छठ पछि गर्नुहुन्छ भने म पनि क्लास लिन्छु, किनभने अहिले छठमा घर जानुपर्छ।
भन्नु, तिमी छठमा घर जान्छौ कि हामी छठमा घर जाँदैनौ?
सर तपाईँ पनि जानुहुन्छ थाहा छ, तर छठ पछि क्लासहरू स्टार्ट गर्दा म पनि लिइहाल्छु चारवटा।
एकैचोटि धेरै भइहाल्छ।
यस्तो छ त, छठमा पनि क्लास स्टप हो।
भयो सर,
दिवाली, सुन न, दिवालीको दिन सुन त, तिमीहरूको क्लास स्टप हुने भनेको 2 दिन दिवालीको दिन हो र 2 दिन छठको दिन हो, ठिक छ। बस त्यति मात्र हो, अरू हरेक दिन क्लास हुन्छ, किनकि अनलाइनवालाको कहिले पनि छुट्टी हुँदैन। हामी स्याटरडे त क्लास दिन्छौँ यार, तिमी दिवाली छठ हामी मनाउँदैनौँ, ठिक छ, ठिक छ, त्यति हो। 4 दिन बिदा हुन्छ, 2 दिन दिवालीमा, 2 दिन छठमा है। जसलाई धेरै बिदा लिनु छ त अनलाइनमा जतिखेर पनि तिमी बिदा लिन सक्छौ, किनकि साइडमा एउटा बटन हुन्छ रातो कलरको, तिमीलाई थाहा नै छ, ओके। रातो कलरको बटन यसो थिचिसकेपछि के हुन्छ, त्यो बिदा भइहाल्छ। ल, सो यो इन्ड बटन छ नि, हो।